एबीसीको 10औं वार्षिक उत्सव, गौरवमय 10 वर्ष।
दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनले 10 वर्ष पुरा गरेको छ। यो 10 वर्षको गौरवमय इतिहासमा हामीले निकै चुनौतीहरूको पनि सामना गर्यौँ, निकै आम जनतासँग जोडिएर आम जनताको बोली बोल्ने पनि हामीले प्रयास गर्यौँ। निकै उतार चढावका बीच हामी यो 10 वर्षको समयमा आज यहाँ आइपुगेका छौँ। सबैभन्दा बढी श्रेय तपाईँ तमाम दर्शक महानुभावहरूलाई जान्छ। तपाईहरूको माया ममता सद्भावले हामी आज यो 10 वर्षको गौरवमय इतिहास रच्न सफल भएका छौँ। आम जनताको बोली बोल्ने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। कसैले हामीलाई केही गर्न सक्दैनन्। हामी देश र जनतालाई छातीमा राखेर हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ र देश र जनताप्रति सधैँ समर्पित रहनेछौँ। 10 वर्षको यो सन्दर्भ जोड्दै गर्दा नेपालको परिवर्तित समय सन्दर्भलाई नजरअन्दाज गर्न नसकिने भयो। नयाँ नेपालको परिकल्पना गरिरहँदा अब हामी परराष्ट्र नीतिको बारेमा पनि गहन छलफल गर्नै पर्दछ। विगतमा झैँ अझ पनि हाम्रो परराष्ट्र नीतिलाई अझै नतिखार्ने हो भने आगामी दिनमा थुप्रै चुनौतीहरूको सामना गर्नुपर्ने सङ्केतहरू देखा परिरहेकै बेला आजको यो सन्दर्भलाई हामी हाम्रो देशको परराष्ट्र नीति कस्तो हुनुपर्ने र समय सन्दर्भ सापेक्षित रूपमा परिवर्तन गर्नुपर्ने कुराहरू के के हुन्, हामी केही यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरूलाई सम्मानपूर्वक म उहाँहरूको परिचय दिन चाहन्छु। परराष्ट्रविदहरू हुनुहुन्छ, हामीसँग हुनुहुन्छ परराष्ट्रविद, लामो समयदेखि परराष्ट्र नीतिमा काम गरिरहनु भएको सर हुनुहुन्छ, मधुरमण आचार्य सर हुनुहुन्छ हामीसँग भने हामीसँग हुनुहुन्छ शम्भुराम सिंहकडा, लामो समयदेखि परराष्ट्रको बारेमा चाहिँ बहसहरूमा भाग लिनुहुन्छ, लामो समय चाहिँ लेख रचनाहरू र आफ्ना प्रेजेन्टेसनहरू बारम्बार दिइराख्नुहुन्छ भने हामीसँग हुनुहुन्छ सन्तोष शाह, अध्यक्ष हुनुहुन्छ अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क टुडेज युथ एसियाको। उहाँलाई चाहिँ वासिङटन डिसीको एउटा पत्रिका डिप्लोमेटिक कुरियरले विश्वको 99 युथ फरेन पोलिसी लिडरको रूपमा पनि घोषणा गर्नुभएको थियो। तिनैजनालाई एकैपटक स्वागत गरेँ। कहाँबाट सुरु गरौँ? तपाईँ तिनैजनालाई देखेपछि म यहीँ अलमल्ल परेँ र पनि मैले चाहिँ मेरो दायित्व निर्वाह गर्नुपर्नेछ। मधुरमन सरबाट सुरु गरेँ। मैले अघि अफ आवरमा एउटा चाहिँ शब्द प्रयोग गरेको थिएँ। इन्डियामा जाँदा मैले एउटा चाहिँ एक्सपर्टलाई सोधेँ, हाम्रो नेपालको फरेन पोलिसी कस्तो लाग्छ तपाईँलाई? उहाँले भन्नुभयो नेपालको फरेन पोलिसी भएर पनि नभएको, नभएर पनि भएको जस्तो देखिएको छ, किन यस्तो भएको होला?
सर्वप्रथम त एबीसी न्युजको 10 वर्षको वार्षिकोत्सवको उपलक्ष्यमा तपाईँलाई र एबीसी न्युज टिमलाई बधाई दिन चाहन्छु र यो बहस आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब नेपालको परराष्ट्र नीतिको बारेमा विभिन्न चर्चा परिचर्चा भइरहन्छ, खास गरी यो 10 वर्षकै सन्दर्भमा जोड्ने हो भने अब अहिले पछिल्लो चरणमा चाहिँ किनभने हामी आन्तरिक परिस्थिति, राजनीतिक परिस्थिति र स्थायित्व हामीले निर्माण गर्न नसकेका हुनाले परराष्ट्र नीतिमा चाहिँ त्यो के हुन्छ, परराष्ट्र नीतिको चाहिँ स्थायित्व अथवा परराष्ट्र नीतिको सबलताको स्रोत भनेको आन्तरिक स्थायित्व, आन्तरिक एकता र आन्तरिक सबलता हो। त्यस कारणले त्यो हामीले सबलताको स्रोतहरू, स्थायित्वको स्रोतहरू, त्यो चिजहरू, आत्मविश्वासहरू हामीले चाहिँ आर्जन गर्नुको सट्टामा यो समयमा हामीले अलि बाह्य भूमिकालाई बढी खेल्न दियौँ राजनीतिक स्तरमा र परराष्ट्र नीति प्राथमिकतामा परेर जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ टाल्ने कुरामा मात्रै पऱ्यो। राजनीतिक सङ्क्रमणको कारणले गर्दाखेरि त्यस्तो अलिकति विचलन हुन गएको हो। तर पनि हाम्रो लामो अनुभव छ, 250 वर्षको चाहिँ कूटनीति सञ्चालन गरेको अनुभव छ। साउथ एसियाको हामी सबभन्दा पुरानो राज्य हौँ, हामीसित धेरै अनुभव दखल छ। त्यस कारणले गर्दाखेरि त्यस्तो आत्मविश्वास गुमाउनु पर्ने अथवा परराष्ट्र नीति नै नभएको भन्नुपर्ने भन्ने चाहिँ मलाई लाग्दैन। तर जहाँसम्म चाहिँ परराष्ट्र नीति अहिलेको समसामयिक परिस्थिति, विश्व परिवेश, क्षेत्रीय परिवेश, अहिले उठिरहेका विषयवस्तुलाई अलिकति चनाखो रूपमा हेरेर यसलाई अलिकति तिखार्नुपर्ने तपाईँले भन्नुभएको जस्तो त्यो आवश्यकता चाहिँ छ। र कसरी हामीले आत्मविश्वासका स्रोतहरू के के हुन्, छिमेकीहरूसँग चाहिँ नि विश्वासका आधारहरू के के हुन् र त्यो हाम्रो अर्थ कूटनीतिक सामर्थ्य अथवा चाहिँ नि परराष्ट्र नीति सञ्चालन गर्ने सामर्थ्यहरू के के हुन्, त्यो पहिचान गरेर त्यसको आधारमा हामीले चाहिँ अगाडि बढ्नुपर्छ। न कि हामी
म फेरि एकदमै प्रष्टै भाषा प्रयोग गरेर चाहिँ सोध्न मन लाग्यो, दुईटा ठुलो देशहरूको बिचमा बसिरहँदाखेरि हाम्रो परराष्ट्रनीति दुईटा ठुलो देशको चेपुवामा परेर परराष्ट्रनीतिलाई चाहिँ हामीले माथि उकास्न नसकेको वा हामी चुस्त दुरुस्त बनाउन नसकेको हो?
होइन, अब दुईवटा चाहिँ नि उदयमान अर्थतन्त्र र अथवा सामरिक शक्तिहरूको बिचमा बस्दाखेरिको एउटा केही अप्ठ्यारोपना त हुन्छ, तर त्यसलाई हामीले चुनौती र चेपिएको मात्रै भनेर हेर्न जरुरी छैन, किनभने त्यो एउटा अवसर पनि हो नि। दुईवटा ठुल्ठुला बजारको बिचमा छौँ, दुवैबाट चाहिँ हामीलाई चाहिँ अहिले लगानी वृद्धि भइरहेछ, दुवै ठाउँबाट पर्यटकहरूको आउने भइरहेछ, एड दुवै ठाउँबाट वृद्धि भइरहेछ। एक किसिमको स्वस्थ प्रतिस्पर्धा र उनीहरूको सामरिक प्रयोगमा प्रतिस्पर्धामा हामी प्रयोग नहुने होइन कि उहाँहरूको लगानी र यहाँ नेपाललाई सहयोग गर्ने कुरामा एक किसिमको स्वस्थ प्रतिस्पर्धामा त्यसलाई हामीले उतार्न सक्नुपर्छ। त्यो नगरेर हामीले अलिकति हामी अरूको चासोमा खेल्न थाल्यौँ भने त्यो त्यहाँनिर आउँछ परराष्ट्र नीतिको चाहिँ सफलताको कुरा। त्यो सक्षमता हामीले देखाउन सक्नुपर्छ, त्यो चाहिँ मुख्य कुरा।
शम्भु सर कहाँ आए? शम्भु सर, म फेरि पनि यहाँलाई सोधेँ, नयाँ आधुनिक नेपालको कुरा गर्ने हो भने 2015देखिको यताको आजसम्मको नेपालको फरेन पोलिसीको बारेमा कुरा गर्ने हो भने तात्विक भिन्नताहरू चाहिँ खासै अध्ययन गर्दा चाहिँ केही देखिन्न। लेख रचना तपाईँहरूकै लेख रचनाहरूबाट किताबहरूबाट पढ्दै जाँदा त्यसकै निरन्तरता हामी अझसम्म दिइराखेका छौँ। यसले चाहिँ अब विश्वको परिवर्तित समय सन्दर्भ र जसरी चाहिँ एउटा ग्लोबमा चाहिँ विश्वलाई बाँधिने प्रयास गर्दैछन्, अब यसले धान्ने छ र हाम्रो विदेश नीति?
अब म पनि पहिला कुरा त एबिसी टेलिभिजनलाई 10 वर्ष पार गरेको यो अवसरमा सम्पूर्ण यहाँको टिमलाई हार्दिक बधाई र आगामी दिनहरूमा तपाईँहरूले जुन तपाईँले आफ्नो सुरुमा जनताको आवाजलाई बुलन्द गर्ने भन्नुभयो, त्यो वास्तविकतालाई अझ सफलताका साथ गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। जहाँसम्म परराष्ट्र नीति र अहिले तपाईँले गर्नुभएको प्रश्नको कुरा छ, त्यो के हो भने एउटा चाहिने अहिले तपाईँले ओरिजिनली जुन कुरा गरिरहनु भएको थियो यहाँ परराष्ट्र नीति छ छैन भन्ने, त्यसमा एउटा पाटो के हुनसक्छ भनेदेखि हामी हाम्रो आन्तरिक राजनीतिक प्रक्रियासँग परराष्ट्र नीतिलाई जोड्दाखेरि एउटा महत्त्वपूर्ण पक्ष के हुन जान्छ भनेदेखि हामी यति ठुलो एउटा आमूल र मौलिक किसिमको परिवर्तनको प्रक्रियामा आइरहेछौँ र त्यो परिवर्तन आफैमा अत्यन्त तपाईँको मौलिक किसिमको, अत्यन्त महत्त्वपूर्ण किसिमको छ र त्यो परिवर्तनको नेचर एउटा स्वरूप के हो भने तपाईँको हामी दर्शन, आफ्ना दृष्टिकोण, आफ्ना विचारधाराहरू भिन्न भिन्न कोणबाट सोचेका राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याइकन त्यो परिवर्तनलाई सार्थक बनाउने प्रक्रियामा छौँ। त्यो हिसाबले हेर्दाखेरि जुन काम हामीले अहिलेसम्म हासिल गरेका छौँ त्यसलाई चाहिने एउटा म चाहिने त्यसलाई एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन्छु। र अबको सबभन्दा ठुलो परराष्ट्र नीतिको भन्नुहोस् अथवा आन्तरिक नीतिको भन्नुहोस्, आजको हाम्रो मूल नीतिको सबभन्दा ठुलो चुनौती भनेको यो प्रक्रियामा जुन हामी प्रवेश गरेका छौँ एउटा अत्यन्त मौलिक र आमूल किसिमको राष्ट्रिय रूपान्तरणको, ऐतिहासिक रूपान्तरणको, त्यो रूपान्तरणलाई वास्तवमै सार्थक बनाउने किसिमबाट त्यसलाई व्यवस्थापन गर्दै हामीले चाहिँ आन्तरिक व्यवस्थालाई पनि व्यवस्थापन गर्ने, आन्तरिक राजनीतिलाई पनि व्यवस्थापन गर्ने र त्यसलाई चाहिने सही किसिमको परराष्ट्र नीतिसँग लगेर जोड्ने अहिलेको हाम्रो चुनौती त्यो हो। र त्यसले गर्दाखेरि तपाईँले अब पहिलाको र अहिलेको फरक भन्नुहुन्छ भने हेर्नुहोस्, परम्परागत रूपमा अघि पनि कुरा उठ्यो, दुई देश बिचको दुईटा ठुला महाशक्ति भई हुन गइरहेका अत्यन्त ठुला शक्ति राष्ट्रहरू र अब महाशक्तिको रूप धारण गर्न गइरहेका दुई देशको बिचमा एउटा सानो देशलाई चाहिने परम्परागत रूपमा यो चाहिने भूगोलको के भनेदेखि रिभेन्ज भनिन्छ क्या, भूगोलको दण्ड भन्नुहोस् न। तर अब त्यसको साथसाथै परम्परागत रूपमा हामीले त्यो दुई ढुङ्गाको तरुललाई त्यसरी दुई ढुङ्गाको एउटा चाहिने भूगोलको दण्डको रूपमा ल्याएको थियौँ भने अब दण्ड होइन, त्यो त्यसले चाहिने प्रदान गर्ने अवसरहरू यति
सरकै कुरामा अलिकति म फरक चाहिँ फेरि सोध्न मलाई, दुईटा ठुलो देशको बिचमा रहिरहँदा चुनौती र अवसरहरू छन् हामीसँग, तर यति लामो इतिहास बोकेको हाम्रो देश, साउथ एसियाको सबैभन्दा पुरानो देशको कुरा गरिरहँदा र दुईटा विश्वका उदयमान शक्तिहरूको बिचमा भइरहँदा यदि हाम्रो लागि यिनीहरू अवसर हुन् भने कसको कारणले हाम्रो चाहिँ यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ? अथवा चुनौती नै हाम्रो लागि यिनीहरू सधैँ बन्दै आइराख्ने हो भने हामीले तय गर्ने हाम्रो फरेन पोलिसीलाई फरक तरिकाले अब चाहिँ डिफाइन गर्न र फरक तरिकाले सोच्नुपर्ने अवस्था हो नि यो।
प्रष्ट रूपमा हो। त्यसैको लागि हामी अहिले लागिरहेछौँ। तपाईँको एउटा तपाईँले जुन कुरा गर्नुभयो त्यसको लागि के हो भने यो चुनौती पनि हो, अवसर पनि हो। दुईटा ठुला राष्ट्रहरूको बिचमा अवस्थित एउटा सानो राष्ट्र एउटा त चुनौती हो, किनभनेदेखि हरेक राष्ट्रले आफ्नो परराष्ट्र नीति सञ्चालनको माध्यम भनेको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको आधारमा गर्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रा दुई छिमेकी राष्ट्रहरूले पनि आफ्नो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको हिसाबले आफ्ना परराष्ट्र नीति, सुरक्षा नीति सञ्चालन गर्दाखेरि त्यो के हुन्छ भनेदेखि कहिले त्यो सहयोगात्मक हुन्छ, कोअपरेटिभ हुन्छ, कहिले काहीँ त्यो प्रतिस्पर्धात्मक हुन्छ। भन्दाखेरि त्यो सहयोगात्मक के भनेदेखि सम्बन्धलाई एक किसिमको राम्रोसँग त्यसको आधारमा हामीले आफ्नो आन्तरिक फाइदा लिने, तर प्रतिस्पर्धात्मक स्थितिबाट पैदा हुने किसिमका जुन चुनौती हुन्छन् त्यो चुनौतीहरूलाई चाहिँ हाम्रो आफ्नो देशभित्र र आफ्नो नीतिका आधारमा हामीलाई प्रभावित नगरोस् है। त्यो प्रतिस्पर्धा यदि हुन्छ भनेदेखि त्यो तपाईँहरू आफू गर्नुहोस्, तर हाम्रो टेरिटोरीभित्र होइन भन्ने किसिमबाट सञ्चालन गर्न त चुनौतीपूर्ण पनि छ, महत्त्वपूर्ण के भने अवसर पनि छ। भन्दाखेरि यो दुवै हो, अवसर पनि हो, चुनौती पनि हो। र त्यो गर्नको लागि चाहिँ नि सबभन्दा मूलभूत कुरा चाहिँ नि हामी आफै सक्षम हुनुपर्छ। त्यो अरू कसैले आएर तपाईँको देश विकास गरिदिँदैन। देश विकास गर्ने काम हाम्रो आफ्नो हो, नीति सञ्चालन गर्ने काम हाम्रो आफ्नो हो। र मैले यो परिवर्तन र रूपान्तरणको
म यहाँलाई अर्को सोधौँला, तर त्यही बिचमा चाहिँ मलाई चाहिँ नयाँ तरिकाले चाहिँ सन्तोषजीले चाहिँ इन्टरनेसनली फरेन पोलिसीको बारेमा अध्ययन गर्दै गर्दा आफ्ना कुराहरू राख्दै गर्दा राणाकालीन अवस्थामा पनि नेपालको विदेश नीति कस्तो थियो भने अङ्ग्रेजहरूसँग रणनीतिक रूपमा कुरा गरेर आफ्नो निरङ्कुशतालाई निरन्तरता कसरी दिने कुरातर्फ केन्द्रित थियो। त्यसै गरी त्रिभुवनकै पालामा कुरा गर्ने हो भने भारतलाई विश्वासमा लिएर आफ्नो वर्चस्व कसरी कायम गर्ने कुराको चाहिँ एउटा निरन्तरता देखियो नेपालको विदेश नीतिको कुरा गर्ने भने। त्यसपछिका महेन्द्र वीरेन्द्र आदि इत्यादिका कुरा गर्ने भने खासै फरक देखिएन। त्यो कुरा सर्दै आउँदा चाहिँ हाम्रा नेताहरूमा पनि सरेको देखिन्छ। नेपालमा प्रधानमन्त्री हुने बित्तिकै घोषित रूपमा पहिलो भारत भ्रमण गर्नै पर्ने अनि त्यसपछि चाइना जानै पर्ने, यो हाम्रो परम्परा हो, धार्मिक आस्था हो र भन्ने, यो नै हाम्रो डिप्लोमेसीको सबैभन्दा विकनेस पोइन्ट हो भनेर कतिपय चाहिँ अन्तर्राष्ट्रिय ज्ञाताहरूले भन्ने गर्छन्। यो क्रमलाई तोड्न नसक्नु कहाँनिर हाम्रो कमजोरी हो?
होइन, भारत भ्रमण नै गर्नु, त्यसपछि चाइना नै भ्रमण गर्नु कुनै गलत कुरो त होइन, किनभने हाम्रो छिमेकी राष्ट्रहरू हुन्। तर ती दुइटै भ्रमण गरेर राष्ट्र विकासको लागि राष्ट्रको कुटनीतिमा फड्को मार्ने केही पनि ठोस कुरा चाहिँ हासिल गर्न नसक्नु चाहिँ दुःख लाग्दो कुरा हो। र त्यो चाहिँ हामीले देख्छौँ, यी दुवै देशमा जाँदाखेरि अरबौँ अनुदान आयो अथवा यो डिस्कसन भयो, त त्यो फलोअप हामीले देख्दैनौँ, किनभने 6 महिनामा फेरि प्रधानमन्त्रीमा परिवर्तन हुन्छ, परराष्ट्र मन्त्री परिवर्तित हामीले भएका देखेका छौँ। यसकारण चाहिँ त्यो भ्रमणमै समस्या भएन, तर अब एजेन्डा के लिएर जाने र कुन कुन स्तरमा बात आफ्नो कुरा राख्ने र छलफल गर्ने, होइन, बडी ल्याङ्ग्वेज कस्तो राख्ने। अब जस्तो त्यही हजुरले हेर्नुहुन्छ भने इजरायलको नेतन्याहु जब अमेरिका जानुहुन्छ, लगभग अमेरिकी राष्ट्रपति जत्तिकै बडी ल्याङ्ग्वेज र एउटा बल लिएर गएको हुन्छ। सिङ्गापुर एउटा काठमाडौँ जत्रो सहर हो, देश हो, तर सिङ्गापुरकै जब प्रधानमन्त्री अथवा राष्ट्रपति जब उता मलेसिया जानुहुन्छ बराबर देखिन्छ। तर अब हाम्रो प्रधानमन्त्रीहरू जब जानुहुन्छ, चाहे चाइनाको अगाडि होस् या इन्डियाको अगाडि होस्, त कता कता यो चाहिँ सानो मुलुक हो, गरिब मुलुक हो भन्ने बडी ल्याङ्ग्वेज चाहिँ देखाउनुहुन्छ, कुराकानी पनि त्यही हुन्छ। अहिलेसम्म पनि हामी अनुदानमै टिकेर बसेका छौँ, जबकि हजुरले जुन अघि भन्नुभयो राजनीतिमा कुटनीतिमा हामी कहाँ चुक्यौँ भन्दाखेरि चाहिँ अहिले पनि हामी एउटा गरिब देश र मागेरै खानुपर्ने जुन एउटा परम्परा हामीले जुन धेरै पहिला बसालेका थियौँ, अहिले पनि त्यही मोडमा छौँ। होइन, अहिलेको राजनीति र कुटनीति भनेको चाहिँ यो दिने र लिने, यो योगदान दिने योगदान लिनेमा चाहिँ छैन। अहिलेको राजनीति कुटनीति भनेको चाहिँ अन्तर्देशीय व्यापार र सूचना प्रविधिमा छ, जुन चाहिँ धेरै परिवर्तित भइसकेको छ विगत 30-40 वर्षमा जुन हाम्रो परराष्ट्र नीति बनेको थियो, यतातिर कुनै अपडेट नभएको हुनाले चाहिँ हामी कमजोर देखिएको हो। तर हाम्रो कुटनीति, हाम्रो अन्तर्राष्ट्रिय नीतिहरू चाहिँ आफैमा चाहिँ कमजोर छैनन्, किनभने हामी एउटा यस्तो देश हो जसको कुनै देशसँग पनि झगडा छैन, हाम्रो कुनै देशसँग पनि एउटा ऐतिहासिक युद्ध अथवा विवाद चाहिँ छैन। यो भनेको एउटा आफैमा एउटा धेरै सफल कुटनीति हो।
तर समग्रमा हेर्दाखेरि चाहिँ जुन एकाडेमिकल्ली हामी हेर्दाखेरि प्राज्ञिक लेभलमा एउटा छलफल हुँदा र पोलिटिकल पार्टीको बिचमा ती कुराहरू जाँदा ठ्याक्कै त्यसको अपोजिट व्यवहारहरू देखियो नेपालको सन्दर्भमा, नेपालको फरेन पोलिसीको सन्दर्भमा। यदि वान डोर फरेन पोलिसीको कुरा गर्ने हो भने त प्रधानमन्त्री शपथ लिनुहुन्छ, यो देशका राजदूतहरू सिधै प्रधानमन्त्रीको डोरमा गएर चाहिँ माला दिन आइपुग्नुहुन्छ। यस्तै हो र हाम्रो फरेन पोलिसी?
अनि यस्तो छ, हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत प्रोटोकल डिभिजन छ र जो चिफ अफ प्रोटोकल हुनुहुन्छ टेक्निकली उहाँको थ्रुबाट जानुपर्ने यी सबै कुराहरू। तर अहिले पनि हामीले पावर स्ट्रक्चर हेर्ने हो भने राजदूत नै बन्नुपर्ने, चिफ अफ प्रोटोकल चाहिँ कुनै ठुलो इम्पोर्टेन्स बोक्दैन भन्ने हामीलाई त्यस्तो एउटा फिलिङ भएको छ। जब अमेरिकी राष्ट्रपति ओबामाको अन्तिम भारत यात्रा थियो त्यति बेला हजुरले नोटिस गर्नुभयो भने जयदीप मजुमदार जो चाहिँ त्यति बेला चिफ अफ प्रोटोकल हुनुहुन्थ्यो भारतीय विदेश मन्त्रालयको, उहाँले गएर रिसिभ गर्नुभयो, चाहे अमेरिकाकै राष्ट्रपति किन नहोस्। प्रधानमन्त्री मोदी आफैले गएर रिसिभ गरेनन्। जयदीप मजुमदारजी जो चाहिँ चिफ अफ प्रोटोकल हुनुहुन्थ्यो उहाँले रिसिभ गरेर अनि प्रधानमन्त्री मोदीलाई चाहिँ चिनजान गराएको थियो अथवा इन्ट्रोड्युस गरेको थियो। यस कारण त्यो चाहिँ हाम्रो केसमा देखिँदैन। हामीले हाम्रो चिफ अफ प्रोटोकललाई चाहिँ त्यति स्पेस दिनुपर्ने हो। अब उहाँलाई नै त्यो तपाईँ चाहिँ एकछिन छोड्नुहोस् म आफै जान्छु भनेपछि मन्त्रीले अथवा प्रधानमन्त्रीले उहाँले के गर्न सक्नु हुँदैन। तर सिस्टम चाहिँ त्यही हो, प्रोटोकल डिभिजनको थ्रुबाट जानुपर्ने, चाहे राजदूत भए पनि।
लामो मधुरमा सर, लामो समय सन्तोषजीले उठाएको कुरा चाहिँ तपाईँ त्यही बसेर हेर्दै गर्दा चाहिँ यो चाहिँ अलिकति भए पनि हाम्रो देशको राष्ट्रियता र हाम्रो देशकोलाई हेर्ने जुन एउटा तरिका छ त्यसमा फरक पार्दो रहेछ नि त फरेन पोलिसीले।
उहाँ त
तपाईँले यदि प्रोटोकलकै हिसाब अथवा यसरी भेटघाटको कुरालाई लिएर भन्नुभयो भने प्रोटोकलको मामलामा चाहिँ नि आफ्नो देशको नियम हुन्छ, त्यसमा हामी अरू देशहरूभन्दा अलिक उदार छौँ, भने मतलब अलि हायर प्रोटोकल बढी गेस्टलाई दिन्छौँ र राजदूतहरूलाई विदेशी पाहुना आएको पाहुनाहरूलाई बढी महत्त्व दिन्छौँ। तर त्यसको मतलब हामीले चाहिँ नि परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर अथवा चाहिँ नि क्रिडेन्सियलै नगरिकन होइन, प्रमाणपत्रको प्रमाणपत्रै पेस नगरिकन भेट्न दिने या परराष्ट्रको कोही अधिकारी राखेर नदिकन भेट्न दिने भन्ने चाहिँ होइन। त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ नि प्रोटोकल परराष्ट्रको भन्दा पनि यो पोलिटिकल कन्डक्टमा भर पर्दो कुरा हो यो। किन भन्दाखेरि अब पोलिटिकल चाहिँ नेतृत्ववर्गलाई चाहिँ नि अब हामीले एउटा सजेस्ट गर्ने परराष्ट्र मन्त्रालयबाट बनेको जुन डिप्लोमेटिक कोड अफ कन्डक्ट छ नि, त्यो कार्यान्वयन भइदिने हो भने त यी कुराहरू सबै समाधान हुन्छ। तर कतिपय अवस्थामा त्यो कार्यान्वयन हुन सक्दैन, किनभने उहाँहरूको चाहना पनि जति सक्दो छिटो विदेशी राजदूतहरूले इन्डोर्स गरोस्, आओस् जाओस्, आफूलाई भेटोस् भन्ने उहाँहरू मिडियामा देखिन चाहनुहुन्छ। त्यो एउटा सर्टेन कमजोरी मानसिकता हो त्यो, किनभने आफ्नो चाहिँ नि बल लुकाउने, आफ्नो चाहिँ क्षमता लुकाउने काम हो त्यो, किनभने अन्यत्रबाट शक्तिको स्रोत बाह्यबाट आउँदैन, शक्तिको स्रोत हाम्रो आन्तरिकै हुनुपर्छ क्या। त्यस कारण उनीहरूलाई आफ्नो आन्तरिक शक्तिको स्रोतको आधारमा उनीहरूसँग कुरा गर्ने। मैले उदाहरण दिन्छु, भारतमा चाहिँ राहुल गान्धीले यो डोकलामको विवाद चलिरहेको बेलामा उहाँसँग चाहिँ भेट्नु भएको छ के अरे चिनको राजदूतसँग। सुषमा स्वराजले उहाँको विदेश मन्त्रीले पार्लियामेन्टमा के भन्नु भने तपाईँले के आधारमा भेट्नुभयो चिनको राजदूतलाई, हामीसँग ब्रिफिङ लिनुभएको छैन परराष्ट्र मन्त्रालयसँग भने विदेश मन्त्रालयले ब्रिफिङ के भन्नु उसलाई भनेर त्यहाँ राखिराखी पारेको देखेँ मैले। त कुरा के हो भनेदेखि सरकार पक्षको कुराहरू प्रोटोकलको अफिसियल ब्रिफ नगरिकन भेट्नु हो भने तपाईँले कुरा त अवश्य पनि खुस्किनुहुन्छ, चिप्लिनुहुन्छ नि। त्यस कारण त्यो कुरा उहाँहरूले रियलाइज गरेर यो चाहिँ मैले यो प्रोटोकलको विशिष्ट चिज हो, परराष्ट्र मन्त्रालयका चिजहरू कतिपय ब्रिफ हुन्छ, कतिपय द्विपक्षीय कुराहरू हुन्छ, त्यसलाई आधार गरेर गर्नुपर्छ भन्ने एउटा नियममा बाँधिन सक्दाखेरि यो कुरा कुनै ठुलो होइन, नबाँधिँदा अलि लथालिङ्ग जस्तो देखिन्छ यो।
एक्ज्याक्टली वान डोर सिस्टम गर्न सकेनौँ अझै पनि। त्यसो भए हामीले हाम्रो फरेन पोलिसीलाई अबको चुनौती चाहिँ त्यही हो।
होइन, केही हदसम्म भएको छ, हुँदै नभएको त भन्न मिल्दैन होइन। अब केही हदसम्म त भएको छ, तर त्यसलाई अझै पनि प्रभावकारी बनाउन सकिएको छैन। किनभने अघि मैले भने नि आन्तरिक अब यो चाहिँ नि यो सङ्क्रमणकाल विभिन्न कारणले गर्दाहरू त्यसलाई अलिक सुधार्दै जानुपर्ने कुरा मध्येमा पर्छ त्यो। र त्यसमै मात्रै हामी चाहिँ त्यति चिन्तित हुनु पर्दैन, किनभने त्यो प्रोटोकलभन्दा पनि बढी अरू सब्सटेन्समा मलाई बढी चिन्ता लाग्छ। किनभने प्रोटोकल म्याटर त तपाईँले जे गर्नु भने हामी सब्सटेन्समा कसरी डिल गरेर छौँ छिमेकीहरूलाई अथवा विदेशी शक्ति राष्ट्रहरूलाई, उनीहरूको राजदूतहरूलाई। हामी चाहिँ आफ्नो दूतावास त्यहाँ हुन्छ, उसलाई छोडेर यहाँबाट यहाँको राजदूतावासलाई चाहिँ बढी महत्त्व दिइदिन्छौँ। कहिलेकाहीँ आफ्नो दूतावासमा सुनेर बस्छ, अखबार पढेर खबर थाहा पाउँछ दुई देशको सम्बन्धको बिचमा। त्यो ढङ्गले हामीले काम गर्नु हुँदैन, महत्त्व दिनुपर्छ। तर आवश्यकभन्दा बढी महत्त्व दिँदाखेरि उनीहरूले पनि हामी अर्कै रहेछौँ कि क्या, अन्य देशमा राजदूत भएको भन्दाखेरि नेपालमा राजदूत भएको हामी अर्कै जनावर अर्कै प्राणी भइएछ कि भन्ने यस्तो उनीहरूलाई महसुस भएपछि उनीहरूले पनि आफ्नो त्यो जुन छ नि रेड लाइनहरू उहाँहरूले पनि क्रस गर्न थाल्नुहुन्छ। त्यो रेड छ नि त, डिप्लोमेटिक कोड अफ कन्डक्ट छ, भियना कन्भेन्सन छ, कति गर्न नहुने कति गर्न नहुने त राजदूतहरूलाई पनि थाहा हुन्छ नि।
यदि आन्तरिक राजनीतिकै हाँगा हो हाम्रो विदेश नीति भने हाम्रो राजनीति दलहरूकै कारणले हामी हाम्रो परराष्ट्र नीतिलाई चुस्त दुरुस्त र स्फूर्त बनाउन नसकेको हो हामी।
अब यस्तो म यसरी भन्छु, कूटनीति सञ्चालन गर्ने राजनीतिले हो, कूटनीति आफैमा आफै सञ्चालन हुँदैन क्या। त्यसै कूटनीतिमा राजनीतिले चाहिँ निर्देश गर्छ होइन, कूटनीति राजनीतिको आधारमा कूटनीति सञ्चालन हुन्छ। तर राजनीतिको हाबी भइदियो हामी कहाँ, किनभनेदेखि सबै शीर्ष तहमा कुराहरू हुने, तल्लो लेभल जस्तै प्रधानमन्त्री भिजिट एकदम फ्रिक्वेन्टली भइरहन्छ नि, किन भएको भन्दाखेरि तल्लो तहमा निर्णय गर्न सक्ने क्षमता छैन, सबै राजनीतिक तहमा पन्छाइदिनु हो।
हो, एक्ज्याक्टली यहीँनिर सोध्न मन लाग्यो, विदेश भ्रमण प्रधानमन्त्रीको विदेश भ्रमण आवश्यकताको आधारमा हुन्छ, निडको आधारमा हुन्छ, वा प्रधानमन्त्री हुने बित्तिकै भारत जानै पर्ने वा चीन जानै पर्ने?
त्यो गर्दाखेरि अनि
हाम्रो प्रधानमन्त्री भइसकेपछि आवश्यकता छ भने पहिलो पटक अमेरिका किन जान मिल्दैन? यदि त्यसो हो भने हाम्रो फरेन पोलिसीमै त्यो गाइडलाइन्स हुनु पर्यो नि, आवश्यकताको आधारमा हामी हाम्रो प्रधानमन्त्री जहाँ पनि जान सक्नु पाउनु पर्दछ।
होइन अब
तर यहाँको एउटा चाहिँ पर्सेप्सन नै बनेको देख्यो अथवा संस्कार नै बनेको देख्यो, यहाँ जो प्रधानमन्त्री हुनुहुन्छ होडबाजी चल्छन्, कसलाई चाहिँ पहिला चाहिँ आफ्नो देश भ्रमणको लागि निम्ता दिने, अनि जताबाट निम्ता आए पनि दक्षिणतिर नगइकन अन्यत्र जाने चाहिँ चलन छैन। सरसर्ती गनेर आउँदा चाहिँ अपवाद बाहेक चाहिँ के पाउनुहुन्न। प्रचण्डजी चाहिँ अपवाद भएर चाहिँ एकपटक चिन जानुभयो, त्यसको भुक्तभोगी लामो समयसम्म उहाँले भोग्नु भएको हामीले त देख्यौँ।
त्यो अब छिमेकीले हामीलाई प्राथमिकतामा राख्नु, प्राथमिकता दिनु, पहिलो भ्रमण हामी कहाँ होस् भन्ने चाहनु र उनीहरूको छिमेकीको प्राथमिकता दिनु हामीलाई यसै आफैमा नकारात्मक कुरा होइन। जस्तै अहिले यसपालि तपाईँले द्विपक्षीय जोइन्ट स्टेटमेन्टमा हेर्नु भने प्रधानमन्त्री देउवाले पहिलो भ्रमण नेपाल बनाउनु के अरे भारतको भ्रमण गर्नुभएकोमा आभारी गर्छ भन्ने टाइपको पनि लेखाएको छ क्या त्यहाँ। त उनीहरूले पनि चाहेका छन्, हामीले मात्रै चाहेर त्यो भएको छैन, दुवै पक्षको चाहना यसमा चाहिँ हुन्छ। तर के छ भने त्यो भ्रमण भएको चाहिँ त्यसो के होइन, त्यो भ्रमणलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ, पुरानै मुद्दाहरू हामी दोहोऱ्याएर गरिरहने होइन, विस लिस्ट बोकेर लामो सूची बोकेर अघि उहाँले भन्नुभयो नि माग्ने हिसाबले हामी जाने, अनि यो दिएन उ दिएन भने यहाँ मूल्याङ्कन गर्ने, आएको वक्तव्य एक एक वक्तव्य खोट्याएर चाहिँ शब्द शब्द खोट्याएर कहाँ कहाँ विरोध गर्न पाइन्छ विरोध गर्ने, यो चक्र भन्छु जसलाई म, त्यो चाहिँ प्रधानमन्त्री हुने बित्तिकै सम्बन्धी गइहाल्नु पर्ने, अनि त्यो जम्मै चिज दोहोऱ्याउनु पर्ने, अनि विरोध, त्यस्तो चक्रबाट हामीले उम्किनुपर्छ, बाहिर निस्किनुपर्छ र अलिकति स्वस्थ ढङ्गले र आफ्नो अब्जेक्टिभ ढङ्गले परराष्ट्र नीति सञ्चालन गर्ने भने आवश्यकताको आधारमा गर्नुपर्छ यी भ्रमणहरू पनि वास्तवमा, त्यो चाहिँ मलाई लाग्छ।
त्यसो हो भने चाहिँ हामी यो बुझ्नु पर्यो, हाम्रो परराष्ट्र नीति छ, हाम्रो परराष्ट्र नीति स्वतन्त्रै परराष्ट्र नीति हो, तर चाहिँ हामी त्यसलाई चाहिँ स्वतःस्फूर्त रूपमा सही तरिकाले सदुपयोग गर्न सकेका छैनौँ। हामीले चाहिँ काउन्टर पार्टले चाहिँ जे रिफ्लेक्सन पर्सेप्सन देखाउँछ त्यो अनुसार चाहिँ हामी रियाक्ट गर्छौँ।
होइन, निरपेक्ष रूपमा त चल्न सक्दैन परराष्ट्र नीति हाम्रो भनेपछि अरूको नीतिहरूमा पनि हामी आधारित हुनुपर्छ, किनभने केही न केही ढङ्गले अरूको नीतिले पनि हामीलाई प्रभावित पार्छ नि। त्यस कारणले कस्तो विश्व परिस्थिति, अहिले सुरुमा भने नि छिमेकको परिस्थिति कस्तो छ, विश्वको परिस्थिति कस्तो छ, त्यो हेरेर हामीले चाहिँ नि परराष्ट्र नीतिलाई आफ्नो समसामयिक सुधारहरू गर्दै जानुपर्छ। तर अघि म शम्भुराम सरले भन्नुभयो नि कि आफ्नो स्वार्थ र हाम्रो नेसनल इन्ट्रेस्ट राष्ट्रिय हितमा आधारित हुनुपर्छ, न कि छिमेकीहरूको प्राथमिकतामा हामी पऱ्यौँ भनेर हामी त्यसमा होसिने कुरा छैन, किनभने त्यसको पछाडि त उहाँहरूको स्वार्थ पछाडि त्यो बढाएको भने हाम्रो स्वार्थमा कहाँ कहाँ के के गर्न सकिन्छ त्यो चिजलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ। तर त्यस्तो अवसर रूपमा लिएर उत्पादित धेरै प्रगति भएको यस्तो भएको नहुँदाखेरि के छ भने यो चक्रमा चाहिँ हामी यस्तैमा बसिरहने, सधैँभरि यही त राम्रो हुने हो त, हामीले यति नै गर्न जानेको हो त फरेन पोलिसी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ हामीले पुनर्विचार चाहिँ गर्नुपर्छ।
जस्तै शम्भुराम सर, हामी असंलग्न परराष्ट्र नीतिको वकालत गरिरहेको छौँ, पञ्चशीलको कुरा गरिराखेका हुन्छौँ, चाइना अनि इन्डियाको कुरा आउँदा तटस्थताको कुराहरू गरिराखेका छौँ। यो कुराहरू गरिरहँदाखेरि कता कता यो कुराहरू व्यवहारिक रूपमा चाहिँ भएको जस्तो देखिँदा पनि देखिन्छ, नदेखिया जस्तो पनि देखिन्छ। यस्तो भइरहँदाखेरि हाम्रो परराष्ट्र नीतिमाथि चाहिँ अब फरक तरिकाले बहस गरेर अब असंलग्न परराष्ट्र नीतिलाई पनि डिफाइन गर्ने हो कि, अनि तटस्थताको कुरा गर्दा कता कता 1950 देखि आदि इत्यादि सहमतिहरू चाहिँ भारतसँग गर्ने, चीन र भारतको कुरा आउन बित्तिकै म तटस्थ छु है, एक चीन नीतिप्रति हामी प्रतिबद्ध छौँ है, पञ्चशीलको आधारमा हामी चाहिँ यस्तो छौँ भनिरहँदा भोलिको दिनमा अमेरिका र रुसको इस्यु आयो भने पनि तटस्थ बस्ने अवस्था रहन्छ नेपाल जस्तो देशको लागि।
होइन, यो तपाईँले तटस्थताको कुरा एउटा चाहिँ नि विश्वव्यापी रूपमा, अर्को चाहिँ नि हाम्रो छिमेकको यो कुरा गर्दाखेरि कस्तो हो भनेदेखि तपाईँको तिनवटा साधारणतया बुझ्दाखेरि एउटै जस्तो सुनिन्छ, तर त्यसका विभिन्न महत्त्व आफ्नै आफ्नै महत्त्व छन्। त्यो के हो भने अन्तर्राष्ट्रिय सम्बन्ध भन्छ होइन, एउटा इन्टरनेसनल रिलेसन। त्यो अन्तर्राष्ट्रिय सम्बन्धले कुनै समयमा विश्वव्यापी रूपमा विभिन्न राष्ट्रहरूको बिचमा भएका सम्बन्धका कुराहरूको व्याख्या गर्छ। त्यसको स्थितिमा आधारित गरेर कुनै एउटा देशले आफ्नो परराष्ट्र नीति निर्माण गर्छ र त्यो परराष्ट्र नीतिको प्रभावकारी सञ्चालनको लागि कूटनीतिक एउटा चाहिने प्रक्रिया हुन्छ। भन्दाखेरि यो तिनवटा प्रक्रियाबाट हेर्दाखेरि अहिले तपाईँले असंलग्नताको कुरा गर्नुहोस् अथवा चाहिने भारत अथवा चीनको भ्रमणको कुरा गर्नुहोस्, यो सबै के हो भने बृहत विश्वव्यापी परिस्थितिमा हामीले के गर्दाखेरि हाम्रो आफ्नो देश, आफ्नो जनताको भलो हुन्छ, मूल रूपमा हेर्नुपर्ने कुरा त्यो हो। त्यो आधारमा के भने हामी भारत पहिला जाने कि अथवा चीन पहिला जाने कि अथवा नजाने कि भन्दाखेरि त्यो निर्णय त्यसपछि गर्ने हो भन्दाखेरि चाहिँ त्यसरी हेर्दाखेरि अहिले तपाईँको अहिलेको परिवर्तित सन्दर्भमा परिवर्तित विश्व सम्बन्धको हिसाबले हेर्दाखेरि भारत र चीन तपाईँका दुईटा उदीयमान शक्तिहरू हुन् र त्यो शक्ति झन्झन बढ्दो किसिमको छ। र हामीले सही रूपमा आकलन गर्नुपर्ने कुरा चाहिँ के हो भने यो पावर भन्ने कुरा छ नि, एउटा चाहिँ नि आन्तरिक रूपमा हाम्रो राजनीति अत्यन्तै पावर सेन्ट्रिक। किन त्यसो गरिन्छ भन्दाखेरि त्यसको आन्तरिक पावरसँगको कोरिलेसनसिपलाई हेरेर गरिन्छ। अर्को कुरा चाहिँ नि त्यो पावर सेन्ट्रिसिटी, पावर भन्ने कुरो चलायमान र चाहिने तुलनात्मक छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो आफ्नो आन्तरिक पावर चाहिँ कता डिक्लाइन गरेको हो कि र चाहिने हाम्रा छिमेकीहरूको पावर चाहिने बढ्दै गरेको स्थिति छ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो हामीले चाहिने परराष्ट्र नीतिमा पनि एउटा नयाँ सोच विकास गर्नुपर्ने मूल तात्पर्य चाहिँ के हो भने, आवश्यकता चाहिँ के हो भने अहिलेको यो परिस्थितिमा खास गरेर चीन र भारतको चाहिने उदीयमान एउटा चाहिने परिस्थितिमा र चाहिने विश्वको परिवर्तित सन्दर्भमा हामीले के गर्दाखेरि कस्तो किसिमको परराष्ट्र नीति निर्माण र
सरहरू पनि डिस्कस गर्दै हुनुहुन्छ। आज पनि परराष्ट्रमा तपाईँहरूको पनि एकदम ठुलै कार्यक्रम रहेको छ, तपाईँहरूलाई मैले छुट्टी दिनुपर्ने छ, तर सरहरूकै मुखबाट चाहिँ सुन्नुपर्ने अबको परराष्ट्र नीतिलाई चाहिँ हामीले नयाँ तरिकाले अगाडि बढाउनको लागि के के फ्याक्टर्सहरूमा चाहिँ ध्यान दिनुपर्नेछ र ती कुराहरूलाई चाहिँ जेन्युनली पोलिटिकल पार्टिजले पनि आत्मसात गर्नुपर्दछ र एउटा थिङ्क ट्याङ्कले बनाएको फरेन पोलिसीलाई पार्टीगत रूपमा पनि पार्टीहरूले आफ्नो विज्ञतालाई पनि त्यहीँनिर राखेर वान डोर सिस्टममा अँगाल्यो भने सायद अलिकति ठिक हुन्छ भने तपाईँलाई कस्तो लागिरहेको छ, के के चाहिँ एड गर्नुपर्छ हामी?
होइन यो विषयमा चाहिने तपाईँले सही कुरा भन्नुभयो। यही विषयमा नै हामी अहिले अत्यन्त गहन रूपमा छलफल गर्दैछौँ र त्यसमा हामीले साधारणतया धेरै पढेको देखेको र हाम्रो देशको यथार्थ के हो भने मूल रूपमा चाहिँ परराष्ट्र नीति सञ्चालन राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ आधार हुनुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा त्यसरी हेर्दाखेरि हाम्रो चाहिने छिमेक सम्बन्ध प्राथमिकतामा हुनु पर्यो। त्यसपछि आएर अरू देशहरूसँग चाहिने जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्धलाई अझ चाहिने क्रियाशील रूपमा हामीले सञ्चालन गरेर कसरी चाहिने व्यापारको क्षेत्रमा होस् अथवा चाहिने के भनेदेखि हाम्रा कामदारहरूलाई बढी सुरक्षित पार्ने किसिमको होस्, त्यो सबै कुरामा अहिले हामी चाहिँ त्यसै हुनाले मैले चाहिँ मेरो 3 आईको एजेन्डा भनेर व्याख्या गरेको छु। हेर्नुहोस्, पहिलो कुरा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितका विषयवस्तुहरू, इस्युजहरू के के हुन् त्यो आकलन गर्नु पर्यो। दोस्रो कुरा त्यो भइसकेपछि परराष्ट्र नीतिसँग सम्बन्धित संस्थागत संरचनाहरू के के हुन् तिनीहरूलाई दरिलो बनाउनु पर्यो। र तेस्रो चाहिने त्यो सञ्चालन गर्नलाई कूटनीति प्रभावकारी रूपमा सञ्चालन गरेर कुनै न कुनै रूपमा संस्थागत नेतृत्व अत्यन्त आवश्यक छ भन्दाखेरि त्यो एकताली व्याख्या गरिसकेपछि सबै पार्टीहरूलाई आन्तरिक राजनीतिको हिसाबबाट जतिसुकै शक्ति र सत्ताको लागि प्रतिस्पर्धा भए तापनि परराष्ट्र नीतिको हिसाबमा चाहिँ न्यूनतम सहमतिको एउटा एजेन्डा क्रिएट गरेर त्यसमा चाहिने फरक नहोस् है। अघि तपाईँले सबभन्दा पहिला निकाल्नु भएको प्रश्नको एउटा व्याख्या त्यो पनि हो। हामीसँग परराष्ट्र नीति हुँदै नभए होइन, तर त्यो परराष्ट्र नीति र हाम्रा स्वार्थ, राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितका विषयहरूमा विभिन्न दृष्टिकोण भएका हुनाले जब नेतृत्वले चाहिने विभिन्न किसिमको व्याख्याहरू दिन्छन् अनि अरूलाई के राख्छ भने हाम्रो परराष्ट्र नीति छैन। त्यसो हुनाले त्यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको एजेन्डामा चाहिँ एक किसिमको न्यूनतम सहमति मैले देखेको अहिले हाम्रो सबभन्दा ठुलो चुनौती भने त्यो हो।
म सन्तोषजी हामीसँग अर्को ग्रुपमा पनि जोडिनु हुनेछ। म आएँ त्यसो भए चाहिँ मदन रमन सरले भन्नुभयो, शम्भु सरले भनेकै कुरामा एड गर्नुपर्ने केही कुराहरू छन्। अबको परराष्ट्र नीतिको बारेमा हामी बहस गर्ने हो र यसलाई अझै चाहिँ फराकिलो दायराभित्र लाने हो भने
होइन, कुरा चाहिँ तिनै छ। परराष्ट्र नीतिको मुख्य कुरो के हाम्रो सर्टेन एट्रिब्युट भन्छ नि, त्यसका केही गुणहरू हामीले चाहिँ निर्धारण गर्नुपर्छ। त्यो हाम्रो गुण भनेको के भने हामीले त्यो अलिकति आत्मसात गर्ने सक्ने केही गुणहरू हामी चाहिँ एग्री गरौँ।
त्यो हार्ड एन्ड फास्ट हुनुपर्छ है सर, सबैले आत्मसात गर्ने खालकै हुनुपर्छ।
जस्तै भनौँ न, हामी चाहिँ नि परराष्ट्र नीति चाहिँ नि इन्ट्रेस्टमा बेस्ड गरेर चलाउँछौँ, राष्ट्रिय हितमा आधारित सरले भन्नुभयो नि अघि है। दोस्रो त्यो के हुनुपर्छ भने राष्ट्रिय हितमा आधारित हुनुपर्छ। सँगसँगै त्यो परराष्ट्र नीति चाहिँ प्रिन्सिपल, कुनै सिद्धान्त हामीले चाहिँ सिद्धान्तमा टिक्नु, डिग्निफाइड प्रिन्सिपल चाहिँ हुनुपर्छ, इन्ट्रेस्ट बेसमा हुनुपर्छ र चाहिँ त्यसले चाहिँ इन्स्टिट्युसनका आधारमा र इन्स्टिट्युसनलाइज तरिकाले चलाउनुपर्छ जति सहमतिहरू होइन। र अहिलेको महत्त्व भनेको के छ भने उहाँले भन्नुभयो, मैले थप्न कसरी भन्छु भने अलिकति एउटा चाहिँ अवधारणा के चाहिँ कन्सेन्ट्रिक सर्कल भन्छ क्या। पहिलो छिमेकीलाई प्राथमिकता निर्धारण गरौँ, छिमेकीलाई हाम्रो के छिमेकीसँग चाहिँ लाभ लिने त भन्यौँ, तर त्यसलाई अलिक डिपर हामी गएका छैनौँ। त कसरी लाभ लिने भने त्रिदेशीय छलफल गर्ने, चीन र भारतको बिचमा चाहिँ सेतु बन्ने भन्ने कुराहरू छ, तर त्यसका आधारहरू के, त्यसको लागि चाहिँ इनडेप्थ कुराहरू के के छ, त्यसको लागि चाहिँ प्रपोजलहरू के के छ, कूटनीतिक पहलहरू के के हो, त्यो कुराहरू पहिचान गर्ने। पहिलो चाहिँ छिमेकको नीति, अरू सबैको छिमेकी नीति छ, हाम्रो चाहिँ छिमेकी नीति छैन, खालि छिमेकीलाई प्राथमिकता दिने बाहेक केही पनि भनेको छैन। त्यो छिमेकी नीति आइडेन्टिफाई गरौँ। त्यसपछि अलिक ब्रोडरमा चाहिँ नि उहाँले भन्नुभएको जस्तो अलि जहाँ हाम्रो नेपाली वर्करहरू छन् त्यहाँ छन्, जहाँ चाहिँ हामीलाई रिमिटेन्स आउँछ, अरू चाहिँ एड आउँछ, ती चिजहरूमा जाउँ। अरू शक्ति राष्ट्रहरूको लागि अर्को गरौँ, जहाँ हामीसँग चाहिँ डोनरहरू छन् अथवा चाहिँ परम्परागत रूपमा सम्बन्ध भएका राष्ट्रहरू छन् तिनीहरूसँग चाहिँ गरौँ। त्यसरी प्राथमिकता निर्धारण गरौँ। र अघि सन्तोषजीले भन्नुभएको कुरा एकदम महत्त्वपूर्ण, किनभने अब हामीले गर्ने भनेको आर्थिकपट्टि नै हो होइन, किनभने कहाँ सिग्निफिकेन्स छ, इकोनोमिकली सिग्निफिकेन्ट, हाम्रो लागि सिग्निफिकेन्ट कन्ट्रीहरू कुन, ट्रेड कहाँबाट बढ्न सक्छ, इन्भेस्टमेन्ट कहाँबाट आउँछ, टुरिज्म कहाँबाट आउँछ होइन, र त तपाईँले चाहिँ आफ्नो रेमिटेन्स कहाँबाट आउँछ, ती शक्ति र ती राष्ट्रहरूको चाहिँ सामर्थ्य पहिचान गरेर त्यहाँ त्यहाँ लगानी गरौँ, त्यहाँ त्यहाँ चाहिँ बढी चाहिँ हामी चाहिँ कार्यक्रम पनि गरौँ, कूटनीतिक क्षमता पनि त्यहाँ त्यहाँ बढाउँ भन्ने कुराहरू चाहिँ नि सामा ब्रोडर पहिचान छ। अब यसको डिटेल त अब हामीले नीति आइसकेको छैन, त्यस कारणले हामीले एउटा अलि जेनरल खाका मात्रै भन्यौँ, त्यो पनि हाम्रो विचार हो, त्यो समितिको त आइसकेको छैन, पछि आउने नै छ।
यो चरणको बहसमा सरहरूले मलाई चाहिँ विशेष समय दिनुभएकोमा मैले सरहरूलाई धन्यवाद दिनुपर्छ। सरहरूको पनि अर्को एपोइन्टमेन्ट रहेछ। म एउटा छोटो ब्रेक लिन्छु, त्यसपछि हामी फेरि पनि आउँछौँ। दर्शकहरू, हामी अझै एक घन्टा यिनै परराष्ट्र नीतिको बारेमा अर्को चरणको बहस गर्नेछौँ। अहिलेको लागि छोटो व्यावसायिक विश्राम।
दशौं वार्षिक उत्सव, गौरवमय 10 वर्ष।
दर्शकहरू, यो छोटो व्यावसायिक विश्रामपछि स्वागत गरेँ। हामी एबिसी टेलिभिजनको 10 वार्षिकी मनाउँदैछौँ र यो अवसरलाई हामी सदुपयोग गर्दैछौँ। राष्ट्र निर्माणमा हामी समर्पित भएका छौँ र राष्ट्र निर्माणमा एउटा इँट थप्ने हाम्रो प्रयास जारी रहेको छ। विदेश नीति राष्ट्रसँग जोडिएको हुन्छ। राष्ट्र रहे मात्रै कुनै राजनीतिक दल रहन्छ, कुनै पार्टी रहन्छ, कुनै नेता रहन्छ र या हामी तपाईँ नै रहन्छौँ। त्यही भएर चाहिँ परराष्ट्र नीति कस्तो हुनुपर्दछ भने हाम्रो यो 10 वार्षिकीको अवसरमा पहिलो बहस हामीले गर्ने जमर्को गर्यौँ र यो दोस्रो चरणको बहसमा हामीसँग फेरि पनि परराष्ट्रका तीनजना विद्वत वर्गहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर मोहन लोहनी, परराष्ट्रविद, पूर्व राजदूत पनि हुनुहुन्छ। त्यसै गरी अघि एकजना प्यानलिस्ट हामीसँग सन्तोष शाह हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ गोपाल खनाल, चर्चित पत्रकार, उहाँ चाहिँ नेकपा एमाले विदेश विभागको सदस्य पनि हुनुहुन्छ भने तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँ परराष्ट्र सल्लाहकार पनि हुनुहुन्थ्यो। तिनैजनालाई फेरि पनि स्वागत छ। तिनजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद। सन्तोषजीबाट चाहिँ यो चरणको सुरुवात गरेँ। सन्तोषजी, अघि पनि हामीले बहसलाई एउटा चाहिँ फराकिलो दायराभित्र प्रवेश गरायो। अब अघिकै बहसलाई निरन्तरता दिने हो भने अब आन्तरिक राजनीतिको बाई प्रडक्ट यदि हाम्रो परराष्ट्र नीति हो भने अब सबैभन्दा पहिला थिङ्क ट्याङ्कले एउटा काम गर्ने, थिङ्क ट्याङ्कले त्यो काम गरिसकेपछि पोलिसीलाई ड्राफ्ट गरिसकेपछि पोलिटिकल पार्टिजहरूको बिचमा लगेर बृहत्तर छलफलपछि मात्रै त्यसलाई चाहिँ वान डोर सिस्टममा र लागू गर्ने दिशातर्फ अगाडि बढ्नुपर्ने यो उपयुक्त समय हो।
अनि मलाई लाग्दैन कि विदेशी नीतिले चाहिँ हाम्रो परराष्ट्र नीतिलाई केही परिवर्तित गरेको छ। हाम्रो परराष्ट्र नीति त जस्तो थियो त्यस्तै नै छ अहिले पनि। तर हजुरले भन्न खोज्नुभएको कुरा चाहिँ के छ भने व्यवहारमा चाहिँ परिवर्तित गरेको छ। जस्तो कोही अब ठ्याक्क देखिन्छ नि, कोही नेताको अलिकता भारतप्रतिको झुकाव बढी देखिन्छ, कुनै नेताको चाहिँ चिनप्रति झुकाव बढी देखिन्छ। आजकल कति नेताहरूले अफिसियली नभने पनि अनअफिसियली नै म यो देशको मान्छे हो भनेर चियापानमा भनि नै राखेका हुन्छन्। त्यो व्यवहार हो, त्यसले त्यो नीति होइन हाम्रो। अहिले पनि हाम्रो परराष्ट्र नीतिले होइन विदेशी तन्त्र चाहिँ विदेशीप्रति चाहिँ वफादार हुनुपर्छ नेपाली नेताहरू भनेर कतै लेखिदिएको चाहिँ छैन, लेख्दा पनि लेख्दैनन् कहिले पनि। यसकारण चाहिँ त्यो चाहिँ निकै हाबी भएर गएको छ अहिले राजनीतिक व्यवहार। जुन वान डोर पोलिसीको कुरा गर्नुभयो, सुन्दा राम्रो छ, व्यवहारमा ल्याउन त्यति सजिलो चाहिँ छैन। किनभने वान डोर पोलिसी चाहिँ ती राष्ट्रहरूलाई सजिलो हुन्छ जो आत्मनिर्भर हुन्छ हरेक दृष्टिकोणले। जस्तो चिनलाई सजिलो छ किनभने चिन हरेक दृष्टिकोणले आत्मनिर्भर छ। भारत चीनभन्दा पनि बढी आत्मनिर्भर छ, किनभने चीनको केही हदसम्म चाहिँ निर्यात आयात निर्यातमा चाहिँ डिपेन्डेन्ट कन्ट्री हो, जुन चाहिँ भारत त्यति साह्रो चाहिँ डिपेन्डेन्ट छैन अरू देशप्रति चाहिँ। हामी चाहिँ हरेक दृष्टिकोणले जुन देशको मेजोरिटी अफ जिडिपी अहिले चाहिँ रेमिटेन्सबाट आउँछ, ओन डोर पोलिसी, जुन देशको चाहिँ एउटा major source of national budget नै लोन र डोनेसन छ, त्यसलाई चाहिँ वान डोर पोलिसी अलिक त्यति सहज चाहिँ नहोला।
तर सन्दर्भ तपाईँले उठाएकै कुरा गर्ने हो भने केपी शर्मा ओलीको सरकारमा कमल थापा आउँदा बारम्बार चाहिँ नन पेपर डकुमेन्टहरू लिएर सबैभन्दा बढी सम्भवतः परराष्ट्र मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा परराष्ट्र मन्त्री भएर भारत भ्रमण गरेको। उहाँले सरकारमा हुँदा चाहिँ एउटा कुरा गरेर आउनुहुन्थ्यो, अहिले चाहिँ ओली पछिका प्रधानमन्त्री जोसुकै भए पनि उहाँ जाँदा अथवा अहिलेकै प्रधानमन्त्री जाँदा चाहिँ उहाँले चाहिँ अहिलेको भ्रमण चाहिँ केही पनि होइनन् भनिरहँदाखेरि आफैले चाहिँ लिएको, आफैले बोलेको हिजोका दिनमा भएर परराष्ट्रको बारेमा केही डिसिजन गर्दा वा बोल्दाका कुराहरू अरू आइसकेपछि त्यो कुरा त तुरुन्तै चेन्ज हुन्छ, पर्सेप्सन नै फरक हुँदो रहेछ पदमा पुगिसकेपछि वा पदबाट हटिसकेपछि। त्यसले पनि हाम्रो परराष्ट्र नीतिलाई चाहिँ गाँजेको छ नि।
निकै नै त्यो गलत आचरण हो। जस्तो राजनीतिमा तपाईँको समय परिस्थिति अनुसार परिवर्तन ल्याउनुहुन्छ, तर कुटनीतिमा चाहिँ अडिग बस्नुपर्छ एउटै कुरा लिएर। अब आधारभूत परिवर्तन नै आयो, कुनै ठुलै परिवर्तनहरू देशमा अथवा विदेशमा भयो भने, जस्तो अहिले नर्थ कोरिया र अमेरिकाको टेन्सन्सहरू आइराखेको छ, एउटा विशेष परिस्थिति हो, यो हरेक दिन हुने कुरा चाहिँ होइन। त्यति बेला एउटा स्ट्यान्ड चेन्ज गर्नु बेग्लै कुरा हो, तर आज एउटा कुरा भन्यो, भोलि यो हामी इलेक्सनमा चुनावको भोट माग्न दिल्ली गएको होइन, हुनसक्छ त्यो पनि एउटा अब हिडन एजेन्डा होला, तर भोट नै त उनीहरूलाई हाल्ने होइन। त्यस कारण चाहिँ त्यो परराष्ट्र नीतिमा चाहिँ हामी एउटै कुरामा चाहिँ अडिग बस्नुपर्छ।
किन नभएको सर? ल नि सर, मैले चाहिँ सिधै चाहिँ त्यही प्रश्न गरेँ। वान डोर सिस्टममा र पोलिटिकल पार्टिजहरूले हिजोका दिनमा आफू ठाउँमा हुँदा जे तरिकाबाट परराष्ट्र नीतिलाई आफू चाहिँ अँगालेको हुन्छ, आफू पदबाट हटिसकेपछि त्यही कुरा चाहिँ फरक तरिकाले डिफाइन गर्नुहुन्छ। यही नै हाम्रो चाहिँ स्याचुरेटेड पोइन्ट हो हाम्रो फरेन पोलिसीको।
अब यो यही द्वैत चरित्र भन्छ नि है, सत्तामा हुँदाखेरि एउटा कुरा भन्ने र सत्ता बाहिर गएपछि पहिले आफूले सकारेको अनुमोदन गरेको कुरालाई पनि त्यसलाई चाहिँ नकार्ने र त्यसमा त्रुटि देख्ने, कमजोरी देख्ने, यो एउटा चाहिँ डबल स्ट्यान्डर्ड नि, यो कायमै भएको छ। म अलिकति चाहिँ यो ऐतिहासिक पृष्ठभूमिमा म जान चाहन्छु, धेरै लामो नगरेर। अब नेपाल चाहिँ नि यो 2007लाई चाहिँ म एउटा वाटरसेड भन्दछु कि, किन 2007भन्दा अगाडि त त्यो 104 वर्षको एउटा एकतन्त्री शासन थियो है। त्यसमा धेरै जसो चाहिँ नि जङ्गबहादुरको पालामा ब्रिटिस इन्डियासित नै उनले राम्रो सम्बन्ध राखे जङ्गबहादुरले। अनि 7 साल पछि जुन एउटा हामी नयाँ युगमा प्रवेश गरौँ, त्यो बेला त्यो पनि 3-4 वर्षसम्म त हाम्रो त्यो डाइभर्सिफिकेसन भएको थिएन, विविधीकरण भन्छौँ नि है। 4वटा देश छ, 7 सालसम्म त 4वटा देशसित मात्रै दौत्य सम्बन्ध थियो, बेलायत, भारत, अमेरिका र फ्रान्स, त्यति मात्रै हो। अनि 7 सालपछि अब त्रिभुवनको जुन 3-4 वर्षमा उहाँको देहान्त भयो, अनि राजा महेन्द्र वास्तवमा चाहिँ नि त्यो डाइभर्सिफिकेसन को अगुवाई चाहिँ त्यो पालना भएको छ है। उहाँको अब अरू अरू अरू
सरले जुन चरणको कुरा गर्दै हुनुहुन्छ त्यो चरणका परराष्ट्र नीतिको कुरा गर्ने हो र तौर तरिकाबाट उपयोगितावादको सिद्धान्तबाट बढी प्रेरित थिए तत्कालीन अवस्थामा। राजा राणाहरूले पनि चाहिँ कसरी चाहिँ आफ्नो वर्चस्व कायम राख्न सकिन्छ भन्ने कुरामा केन्द्रित थियो। त्यसै गरी चाहिँ त्रिभुवनले पनि भारतलाई रिझाएर चाहिँ यहाँ कसरी चाहिँ आफू चाहिँ लामो समय चाहिँ सत्ता सञ्चालन गर्न सकिन्छ भन्ने तर्कमा आधारित चाहिँ फरेन पोलिसी देख्यो। अब आधुनिक नेपालको कुरा गर्ने हो भने 2047 सालपछिको परिवर्तनलाई हामी एउटा चाहिँ गोल्डन पोइन्ट मान्ने हो भने अहिलेसम्म आउँदाखेरि हाम्रो फरेन पोलिसीले दिनुपर्ने जुन आउटपुट थियो नि त्यो दिन सकेन।
मैले के तपाईँले 2047बाट सुरु गर्न लाउनुभयो त 2017भन्दा अगाडि पनि त 17-18 महिना त त्यो इलेक्टेड गभर्मेन्ट थियो नि, निर्वाचित सरकार थियो, बीपी कोइरालाको सरकार थियो। र बीपी कोइरालाले चाहिँ त्यो बखतमा दक्षिण एसियामा नै है इजरायलसित चाहिँ सम्बन्ध नगर्ने राष्ट्रहरू थिए, उनले त्यो इनिसिएटिभ लियो नि, इजरायलसित दौत्य सम्बन्ध भयो है, पाकिस्तानसित पनि भएर पाकिस्तानको पछि दूतावास पनि रह्यो, त केही फड्को त मारियो नि त्यो बेला पनि।
अपवाद बाहेक केही फड्को चाहिँ मारेकै हो।
त्यही त त्यो मैले भन्नु खोजेको थिएँ। र 30 वर्षको दरमियानमा जुन पञ्चायत व्यवस्थाको 30 वर्षसम्म रह्यो, अब त्यो परराष्ट्र नीतिको सञ्चालन पनि दरबारबाटै हुन्थ्यो है, त्यो सबैले थाहा पाएको कुरा हो। तर त्यो बिचमा पनि केही उपलब्धि नभएका भने दुईपटक नेपाल राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्य दुईपटक निर्वाचित भयो, त्यो त्यही 30 वर्षको दरमियानमा। जबकि 2006 सालमा यहाँ परिवर्तन आइसकेको थियो, दोस्रो राजनैतिक परिवर्तन पनि भइसकेको थियो। त्यो बेलामा नेपालले फेरि प्रयास गर्यो सदस्यताको लागि राष्ट्रसङ्घको के अरे सिक्युरिटी काउन्सिलमा, तर नराम्रो हार भयो है। इन्डोनेसियाले चाहिँ नि छोड भन्दा भन्दै पनि नेपालले छोडेन र चाहिँ कस्तो भयो भने 27-28 सिवाय भोट आएन भनेपछि त जबकि हामी राजनैतिक दृष्टिले धेरै अगाडि बढिसकेका थियौँ, त अन्तर्राष्ट्रिय क्षितिजमा अन्तर्राष्ट्रिय मञ्चमा त्यो हार खानु भन्नु भनेको त त्यो अशोभनीय कुरा नै थियो त्यो है। त्यो बेलामा 6 सालमा हाम्रो डेपुटी प्राइम मिनिस्टर ओली नै हुनुहुन्थ्यो है। उहाँ चाहिँ सबै मिसनलाई हामीले लबी गरिसकेका छौँ, हाम्रो स्थिति राम्रै देखिन्छ भनेको, अब तर त हामीले हार खानु पर्यो भनेपछि म केही सर्टेन प्यारामिटर्स चाहिँ नि अहिले पनि त्यस्तै छ। हामी राष्ट्रसङ्घमा विश्वास गर्छौँ, असंलग्न नीतिलाई पनि हामीले परराष्ट्र नीतिको एउटा चाहिँ कर्नर स्टोन आधार बनाएका छौँ है। पछि गएर नेपाल सार्कको पनि फाउन्डर मेम्बर भयो, संस्थापक सदस्य भयो। अहिले अरू संस्थाहरू पनि बिमस्टेक भन्छन्, BBIN भन्छन् है, तपाईँको धेरै। र हुँदाहुँदा अब यो स्याङ्घाई कोअपरेसनमा पनि अब्जर्भर भएको भनेको मतलब नेपालको त्यो अन्तर्राष्ट्रिय नेटवर्कमा सञ्जालमा नेपाल चाहिँ नि निकै नै अगाडि बढेको छ। तर हाम्रो अझै पनि चाहिँ हाम्रो दुईवटा छिमेकी राष्ट्रहरू छन् नि, भारत र चीन, हाम्रो परराष्ट्र नीतिको आधार स्तम्भ चाहिँ त्यही नै छ है।
त्यहाँभन्दा माथि उठ्नै सकेको छैन।
अब भन्दाखेरि चाहिँ अझ त्यो पञ्चायतकालमा त के पनि भनिन्थ्यो भनेदेखि कहिले नेपालले कहिले चाइना कार्ड प्ले गर्छ कि खेल्छ, कहिले भारतको इन्डिया कार्ड खेल्छ भन्ने कुरा।
गोपाल दाइले चाहिँ बारम्बार यो कुरा लेखिराख्नुहुन्थ्यो, मलाई सोध्न मन लाग्यो। गोपाल दाइ, असंलग्नताको कुराहरू गर्छौँ, नीति नै हो भन्छौँ, तर राजनीतिक दलका नेताहरू व्यक्ति पछि कतै न कतै त कुनै न कुनै गुटसँग संलग्न भएको देखियो, चाहे भारततिर होस् वा चाइनातिर होस्, जसलाई जहाँ चाहिँ सजिलो भयो, जसले जहाँको आशीर्वाद चाहिँ बलियो आशीर्वाद पायो त्यहीँनिर चाहिँ संलग्न भएको देखियो भने यो असंलग्न परराष्ट्र नीतिको कुरा त अब असफल भएन र भने।
यसमा दुईटा विषयवस्तुलाई हेर्नुपर्छ होला। जस्तो अघि सन्तोषजीले पनि अलिकति भन्नुभयो, लोहनी सरले पनि त्यो कुरा राख्नु भएको छ। जस्तो पहिलो कुरा तपाईँले अघि भन्नुभयो नि, वान डोर पोलिसी किन हुन सकेन खास गरी परराष्ट्र सञ्चालन सम्बन्धमा भन्ने छ नि, त्यो महत्त्वपूर्ण प्रश्न छ। जस्तो वान डोर परराष्ट्रको सन्दर्भमा के हो भने जेसुकै भए पनि वान डोरै हो। तपाईँले प्रिन्सिपलले आज पनि वान डोरै हो। आज पनि नेपालको परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने भनेको परराष्ट्र मन्त्रालय मार्फतै हो। त्यो मार्फतै हाम्रा मिसनहरू बाहिर छन् र त्यसको नेतृत्व परराष्ट्र मन्त्रालयले नै गर्छ। यद्यपि सरकार स्वाभाविक रूपमा प्रधानमन्त्री हेड अफ the government भएको हुनाले उहाँको रिफ्लेक्सन, उहाँ पार्टीको उहाँ प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुहुन्छ, त्यसै कतिपय रिफ्लेक्सनहरू त्यहाँ पर्छन्, त्यो स्वाभाविक हो। त्यसैले आजका दिनमा हामीले एउटा कुरालाई फेरि के तथ्यलाई फेरि दायाँ बायाँ गर्नु हुँदैन भने सिद्धान्त त नेपालको परराष्ट्र नीति आज पनि वान डोरै हो, मोखाले नै गर्छ र त्यो मार्फतै हुन्छ हो। अब तपाईँले अहिले जोड्नु भएको विषय यो असंलग्नता भन्छौँ हामी, नन अलाइनमेन्ट त भन्छौँ, तर दलहरू चाहिँ किन कुनै देशप्रति अलिकति लोयल उहाँहरू देखिनुहुन्छ, किन लोयल्टी मेन्टेन गर्नुहुन्छ भन्ने जो प्रश्न छ, यसलाई पनि कसरी चाहिँ हेर्नुपर्छ भन्दा यो घोषित नीति होइन। जस्तो कुनै पनि दल, अमुक दलको कुनै देशप्रति तपाईँले सङ्केत गर्नु सम्भवतः भारत र चीनप्रति अलिक बढी हो, त त्यो देशप्रति घोषित नीति होइन। त्यो एउटा त त्यो सैद्धान्तिक प्रिन्सिपल पनि होइन उहाँहरूको, त्यो डिक्लेयर पोलिसी पनि होइन। त्यो के हो त भन्दा त्यो अलिकति चाहिने त्यो हामीले अघि भन्यौँ नि त्यो व्यवहार गर्न नजानेको अवस्था। जस्तो भारत र चीन हाम्रा दुईवटा विशाल चाहिँ नि छिमेकी, जोसँग संसारले उनीहरूसँग अपेक्षा गर्छ, नेपालले अपेक्षा नगर्ने प्रश्नै भएन, गर्नु त पर्छ। त गर्दा कसरी व्यवहार गर्ने? हाम्रो एउटा कता कता फियर साइकोसिस हाम्रोमा के छ त भन्दाखेरि हाम्रो चाहिने राजनीतिक नेतृत्व र कता कता मलाई भन्नुहुन्छ भने हाम्रो परराष्ट्र नेतृत्व पनि, खास गरी मैले भनेको परराष्ट्र हेर्ने ब्युरोक्रेटिक नेतृत्व, कर्मचारी संयन्त्र भनौँ, भारतसँग चाहिँ हाम्रा सम्बन्धहरूलाई हामीले अलिकति चाहिँ बा भारतको कतै कुनै खालको सहानुभूति भएन भने मेरो चाहिँ नि राजनीतिक करियर अथवा राजनीतिक नेतृत्वमाथि नै प्रश्न उठ्छ र म भोलि कुनै बिन्दुमा मैले सोचे जस्तो गर्न सक्दिनँ भन्ने एउटा खालको म बारम्बार यसलाई अलि बढी भन्ने गर्छु। अलिकति कमजोर मनोविज्ञानका साथ हामीले भारतलाई हेर्ने हाम्रो दृष्टिकोण एउटा, र अर्को पछिल्लोचोटि चाहिँ अब भारत एउटा यस्तो शक्तिको रूपमा आयो, भारतका कतिपय नाजायज स्वार्थहरूको तपाईँ नेतृत्व गर्न सक्नुहुन्न भने तपाईँ नेसनल पोलिटिक्समा तपाईँ लिड गर्न सक्नुहुन्न भन्ने खालको चाहिँ नि अर्को त्रासद मनोविज्ञानले अलिकति चिनतर्फ पनि अलिकति ढल्किने खालको दुईवटा खालको यो पोलिसी देखिन्छ। तर यसलाई मैले के भन्न मन पराउँछु भन्दा यो डिक्लेयर्ड पोलिसी ती पार्टीको पनि होइन, ती नेताको पनि होइन, यो पर्मानेन्ट पोलिसी पनि होइन, यसलाई पनि त्यो पनि भ्रमण भएको कुनै स्थायी खालको नीति पनि होइन। यो के हो भने यो प्रतिक्रियात्मक डिप्लोमेसी हो भन्छु म। अलि रियाक्सनरी
तर डिप्लोमेसीमा त यसको त मिनिङ हुँदो रहेछ नि त।
भयङ्कर ठुलो मिनिङ हुन्छ होइन।
यदि तपाईँ प्रतिक्रियात्मक डिप्लोमेसी गर्दै हुनुहुन्छ, यो चाहिँ यस्तो व्यवहार देखाउँदै हुनुहुन्छ भने काहीँ न काहीँ त फेयर फ्याक्टर्स र त्यो डोमिनेन्सको प्रभाव त कुनै न कुनै बिन्दुमा गएर चाहिँ ठोकिन्छ। फर इक्जाम्पलको लागि मान्ने हो भने हामीले जुन भारतको चाहिँ नाकाबन्दीको कुरा गर्यो भने it is sorts of things.
हो, यसलाई मैले तपाईँलाई यही भन्दै थिएँ, अब ठ्याक्कै म यही बिन्दुमा आउँदैछु। तर जस्तो कतिपय कुरा चाहिँ जस्तो कुनै घटनाक्रमबाट निर्देशित हुन्छन्, जस्तो तपाईँले दुईवटा राम्रो कुरा गर्नुभयो, जस्तो ब्लकेट नाकाबन्दी जो नेपालमा लाग्यो, नाकाबन्दीमा जे जे तर्क गरिए पनि त्यो भारतकै तर्फबाट स्वीकार गरिएको, त्यहाँ चाहिँ भारतीय संस्था पनि सरकारकै समर्थन देखिन्छ। त्यो भने त के हो भने नेपालप्रति भारतले हेर्दै आएको दृष्टिकोणमा एउटा ठुलो डिपार्चर देखिन्छ त्यहाँ कहीँ न कहीँ, अथवा नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको देखियो।
Exactly.
त्यति मात्रै होइन, नाकाबन्दी किन लगाइयो भन्दा यसो तपाईँले रिजन हेर्नुभयो भने नेपालको संविधान चाहिँ मा चाहिँ असन्तुष्टि जनाएर लगाइएको देखिन्छ। त्यो भनेको ठुलो चाहिँ नि विषय हो र त्यही कारणले त गर्दा नेपालको दलहरू पनि त्यस विषयलाई हेर्ने विभाजित भए हो। अब
यो मैले त तपाईँकै कुरामा कहाँनिर भने हाम्रो राजनीतिक दलहरूको चाहिँ प्रतिक्रियात्मक वा हाम्रो सरकारको प्रतिक्रियात्मक गतिविधिको बाई प्रोडक्ट थियो एउटा, त्यो पर्मानेन्ट चाहिँ नीति चाहिँ होइन। फेरि
जस्तो अहिले तपाईँलाई मलाई अहिले मैले यो नाकाबन्दीलाई त फेरि अलिक फरक ढङ्गले हेर्नुपर्छ। नाकाबन्दीको मात्रै त मैले फेरि त्यसलाई अरू त्यो अर्कै हो, हो।
यो एक्जाम्पल मात्रै आएको हो।
तर तपाईँलाई एउटा कुरा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि जस्तो अहिले नै पनि तपाईँले यो सरकार प्रधान शेरबहादुर देउवाजीको राजकीय भारत भ्रमणलाई हेर्नुभयो भने यो चाहिँ फेरि अहिले मैले भनेको विशुद्ध यो प्रतिक्रियामा मात्रै आधारित छैन। जस्तो यहाँनिर के छ त भन्दाखेरि हिजो केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ जसरी चाहिँ त्यो विघटन भएर यो सरकारमा बन्यो नि, नयाँ जुन अहिले गठबन्धन बन्यो, त्यो गठबन्धन बन्दा कसरी बन्यो भने यसो तपाईँले सर्ट हिस्ट्री हेर्नुभयो भने हिजो त्यो गठबन्धन बन्दै गर्दा भारतमा चाहिँ एक किसिमको सेलिब्रेट जस्तो गरियो, केपी ओलीलाई आउट गर्नु हामी चाहिँ एकदम खासमा इन्डियाले जित्यो नेपालको उसमा भन्ने ढङ्गले त्यसलाई व्याख्या गरियो। हो, त्यो व्याख्या गरिरहँदा आज कस्तो हो भने हुँदा हुँदा यो गठबन्धन चाहिँ पुरै हामीले निर्माण गरेको हो। यो गठबन्धनको उद्देश्य के हुनुपर्छ भन्दाखेरि अलिकति चाहिँ नि आफूले राष्ट्रवादी भन्ने उहाँहरूको भाषामा है, मलाई त अर्कै छ, मेरो त अर्कै हुनसक्छ, जस्तो उहाँहरूले भन्ने भाषा आफूलाई राष्ट्रवादी भन्ने राष्ट्रिय स्वार्थको कुरा गर्ने, त्यस्तो केपी ओली अथवा त्यो नेकपा एमालेलाई नेपालमा सरकारमा आउनु दिनु हुँदैन भन्ने ढङ्गले एउटा ठुलो गठबन्धन निर्माण गरेको देखिन्छ र जसको मेनिफेस्टेसन भर्खरै पनि अघि हामीले कुरा गऱ्यौँ, केही त्यहाँका डिप्लोमेट्सहरू केही पत्रकारहरूले त्यसलाई गर्नुभएको छ, जो खुलै छ, प्रष्टै छ। भन्दाखेरि त मैले अघि भनेका कुरा कतिपय कुरा चाहिँ प्रिन्सिपल होइन। तपाईँले यसो नेपाली काङ्ग्रेसकै पनि त डकुमेन्ट पठाउनु भन्दा भेट्नुहुन्न नि त, मैले त्यो अर्थमा यो कुनै प्रिन्सिपल चाहिँ होइन, तर अमुक नेताले निज स्वार्थबाट प्रेरित भएर चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ विपरीत अथवा साँच्चै भन्ने भने दलीय स्वार्थ पनि विपरीत
नेपालको डिप्लोमेसीको सबैभन्दा विकनेस र सबैभन्दा खराब पोइन्ट चाहिँ यही हो।
हो। त्यो कारणले एकदमै एकदमै व्यक्ति केन्द्रित भएर चाहिँ नि विदेशसँग सम्बन्ध राख्ने कुरा भन्ने डरलाग्दो के हुनसक्छ दुनियाँमा? यो कहीँ हुँदैन, हाम्रोमा मात्रै यो बढी।
त्यो पनि ट्रान्सप्यारेन्ट वेमा भए त हुन्थ्यो, पुरै चाहिँ बियोन्ड the कर्टेन हुँदो रहेछ त।
त्यो पनि भयो, मैले भने हो घोषित छैन फेरि, जस्तो मैले भने उसको घोषणापत्रमा पनि छैन, उसको कार्यक्रममा पनि छैन, तर उसले गर्छ व्यवहार फरक। तपाईँ भन्नुहुन्छ नि जस्तो हामी डिप्लोमेसीमा वान टु वान मिटिङ हुन्छ, यो पनि मानिन्छ, स्वाभाविक हो, तर कमसेकम पनि त्यो वान टु वान मिटिङको महत्त्व खोइ त्यसले कहाँ चाहिँ त्यो बाइलेटरल रिलेसनमा प्रमोट गर्यो भन्ने कुरा देखिनु पर्थ्यो होला नि त, त्यो देखिँदैन। तर मेरो खालि भनाइ के मात्रै हो भने आज दलहरूले भारत र चीन अथवा समग्र चाहिँ हाम्रो शक्ति राष्ट्रहरू अमेरिका युरोपियन युनियनलाई हेर्ने दृष्टिकोण चाहिँ साँच्चै उहाँहरूको पार्टीको दृष्टिकोण मात्रै पनि भइदिए भए एउटा लेभलमा ठिकै हुन्थ्यो होला, किनभने पार्टी सरकारमा आउँछ बनाउँछ भन्न सकिन्थ्यो होला। तर त्यो पनि रहेन। पार्टीभित्र पनि चाहिँ ती शक्ति राष्ट्र ती छिमेकी राष्ट्रले हेर्ने दृष्टिकोण फरक फरक भए। किन भयो भन्दा अघि मैले भनेको एकदमै निहित व्यक्तिगत स्वार्थलाई आधार मानेर भए हो। त्यहीँनिर समस्या हो, समस्या त्यहीँनिर हो।
यो हो, म तपाईँसँग आउँछु सन्तोषजी। त्यसो हो भने चाहिँ एउटा कन्क्लुजन निस्क्यो मेरो विचारमा, नेपालको फरेन पोलिसी उत्तर र दक्षिणको डोमिनेन्स मात्र चल्दो रहेछ वा उत्तर र दक्षिणको डोमिनेन्सको सर्कमस्टान्सेसमा हुँदो रहेछ।
त्यो त पब्लिक कुरा नै हो, त्यो त हो नै। अब
त्यसो भए योभन्दा बाहिर आउनुपर्ने बेला होइन र अब पनि?
यस्तो हुन्छ, अब हाम्रो अब्जेक्टिभ के हो त? जस्तो कि अहिले रेमिटेन्सले देश चलिराखेको छ, अहिले जस्तो भूकम्प गयो पहाडमा, अहिले तराईमा बाढी गएको छ, त्यही पनि परिवारको एकजना विदेशमा भएर कमसेकम केही राहत चाहिँ परिवारहरूले महसुस गरेका छन् भन्दाखेरि, तर रेमिटेन्स त चाइनाबाट आइरहेको छैन। भारतमा निकै कामदारहरू छन् हाम्रो नेपालबाट, तर रेमिटेन्समै भारतबाट आएको पैसा चाहिँ गनिँदैन, किनभने प्रायः भारतबाट आउने पैसा चाहिँ ब्याङ्किङ थ्रुबाट आउँदैनन्, प्रायः मान्छेहरू आफै सेभिङ गरेर यता ट्राभल गर्दाखेरि चाहिँ लिएर आउँछन्। भन्दाखेरि अब नेसनल जिडिपी अघि मैले भने जस्तो अन्तर्देशीय व्यापारमा चाहिँ अहिले अबको कुटनीति विश्वभरि गइराखेको छ र त्यहाँ चाहिँ यो दुइटै कन्ट्रीको चाहिँ कुनै कन्ट्रिब्युसन छैन। भारतमाथि हामी धेरै डिपेन्डेन्ट छौँ, किनभने 80% हाम्रो सामान चाहिँ भारतबाट आउँछ, त्यो अहिले घट्दो क्रममा छ। अहिले चाइनाबाट पनि आउने हाम्रो जुन आयात छ बढिराखेको छ र त्यो कुनै हामीलाई न भारतले फ्रीमा दिएको हो न त चिनले फ्रीमा दिनेवाला छ, पैसाहरूले किनेरै ल्याउने हो। हामीले तेलको लागि जस्तो तेल र ग्यासको लागि भारतमाथि हामी डिपेन्डेन्ट छौँ, तर भारत पनि तेल र ग्यास उत्पादन गर्ने मुलुक चाहिँ होइन, उनीहरूले पनि इरानबाट इम्पोर्ट गर्छ र एक किसिमले हेर्ने हो भने हाम्रो डाइरेक्ट च्यानल चाहिँ गल्फ कन्ट्रिजहरूसँग चाहिँ तेल र ग्यास इम्पोर्ट गर्ने नभएर हामी चाहिँ डिपेन्डेन्ट भएको हो। डिपेन्डेन्ट हुनुपर्छ हुनु पर्दैन त्यो एउटा विवादको विषय हो या चर्चाको विषय हो। तर मुख्य कुरा यहाँ जुन भारतको डोमिनेन्सको कुरा गर्छौँ त्यो किन छ भन्दाखेरि हाम्रो जुन फरेन एक्सचेन्ज छ त्यो चाहिँ भारूमाथि डिपेन्डेन्ट छ। नेहरू डलरसँग डाइरेक्ट एक्सचेन्जमा छैन, यो कुरा चाहिँ कहिले पनि चर्चामा आउने नगर्ने विषय हो। जस्तो भारतको चाहिँ भारू चाहिँ डलरमा घट्यो भने नेहरू पनि घट्छ, भारू बढ्यो भने नेहरू पनि बढ्छ। भन्दाखेरि हामी इकोनोमिकल्ली वर्ल्डसँग चाहिँ कनेक्टेड छैनौँ त्यो हिसाबले, जबकि डलर एक्सचेन्ज भारतको तुलनामा प्रतिशतको हिसाबले चाहिँ हाम्रो बढी छ, हामीका टुरिज्म बढी छ, हाम्रो चाहिँ यो रेमिटेन्स मनी बढी छ, अहिले विदेश पढ्न जाने विद्यार्थीहरूको चाहिँ सङ्ख्या बढी छ, अनुपातको हिसाबले भारतभन्दा बढी। यसकारण चाहिँ यदि हाम्रो डलरसँग एक्सचेन्ज डाइरेक्ट हुने हो भने त्यसले अटोमेटिकली हाम्रो आर्थिक उसमा चाहिँ प्रगति ल्याउँछ। त्यता
यो चाहिँ एउटा चाहिँ हाम्रो पोलिसीले चाहिँ अब चाहिँ गाइड गर्नुपर्ने एउटा महत्त्वपूर्ण एस्पेक्ट हुनसक्छ। त्यसो भए
अर्को कुरा जहाँ चिनको छ, चिनसँग फरेन पोलिसीमा खेल्ने बजेट विश्वकै हाइएस्ट छ। कुनै समय थियो रसियाको हाइएस्ट थियो, त्यही भएर रसिया देश देश पुगे, हरेक देशमा पुगे। बलिउडदेखि आज राजकुमारको पालामा बलिउडदेखि लिएर हामी कहाँ 40 वर्ष अगाडि वीरगन्जदेखि जनकपुरसम्म कारखाना राख्नेसम्म रसियाको चाहिँ पहुँच पुगेको थियो। त्यसपछि अमेरिकाको आयो। अमेरिकाले अब कुन कुन सहरको चाहिँ जल्दो बल्दो भोलिको युवा को हो र उसलाई चाहिँ हामीले चाहिँ हाम्रो नेतृत्व विकास कार्यक्रममा चाहिँ अमेरिका भ्रमण गराउनुपर्छ समेत उनीहरूको पहुँच पुग्यो। आज आएर चिनको चाहिँ त्यो बजेट धेरै हाई छ, भारतको छैन। भारतको जुन इन्टरनेसनल इन्फ्लुएन्समा लाउने जुन बजेट छ त्यो निकै कम छ। अहिले हेर्ने हो भने बलिउडले धानिदिएको छ भारतको जुन एक्चुली हेर्ने हो भने पब्लिक डिप्लोमेसी त्यो चाहिँ बलिउड जस्तो त्यहाँका हिरो हिरोइन भए, अहिले जस्तो जापानमा रजनीकान्त फेमस छ, चाइनामा आमिर खान फेमस छ। यसकारण यी कुराले, तर त्यो त कुनै गभर्मेन्ट बजेट र गभर्मेन्ट एजेन्डा त होइन। यसकारण नेपालमा पनि हजुरले देख्नुभएको प्रभाव भनेको चाहिँ हामी भारतप्रति सामान आयात गर्ने किन्ने मा डिपेन्डेन्ट छौँ र चाइनाको चाहिँ अहिले यो जुन बढ्दो इन्फ्लुएन्स छ कुटनीतिमा चाहिँ जुन नेपाललाई मात्र होइन विश्वभरि।
साउथ र नर्थ बाहेक नेपालमा को डिप्लोमेसीमा प्रभाव राख्ने भनेको अमेरिकन फ्याक्टर्स, युरोपियन फ्याक्टर्स, त्यसपछि मानिहाल्ने हो भने साउथ एसियन केही चलखेल गर्ने ठुला सङ्घ संस्थाहरूको जुन अहिले नेपालमा देखिन्छ ठुलो हबहरू, तिनीहरूले चाहिँ कतिको चाहिँ कन्ट्रोलमा राखिराखेका हुन्छ हाम्रो डिप्लोमेसीलाई, हाम्रो परराष्ट्र नीतिलाई।
अमेरिकाको चाहिँ सुरुवाती एन्ट्री नेपालमा बढी जसो कल्चरल एजुकेसनतिर भएको थियो, तर जब तत्कालीन राजा ज्ञानेन्द्रले शक्ति लिए 2005मा, त्यति बेला जुन राजदूत हुनुहुन्थ्यो जेम्स एफ मोरियार्टी, त्यस बखत डेमोक्रेटिक पार्टीको एउटा ठुलै नेता थोमस ड्यासल जब नेपाल भ्रमण आउँदाखेरि उहाँको एउटा मिटिङ भएको थियो राजासँग, जुन त्यति साह्रो बाहिर आएन त्यो कुरो। त्यो मिटिङ बिग्रेर जेम्स एफ मोरियार्टीले चाहिँ एक किसिमले बल पाउनुभयो वासिङटन डिसीबाट कि यसलाई चाहिँ यसको शासनलाई चाहिँ सिध्याउनुपर्छ भनेर। त्यति बेला लगभग उहाँ हामी जति मलाई लाग्छ हामी ऋषि धमलाजीभन्दा बढी जेम्स एफ मोरियार्टीलाई चाहिँ मिडियामा देख्थ्यौँ त्यति बेला, त्यो 1-1.5 वर्ष।
Right right.
अनि त्यति बेला चाहिँ एक किसिमले अमेरिकन प्रभाव चाहिँ हाबी देखियो र त्यति बेला जो विद्रोहमा माओवादी सरकार, माओवादी पार्टी थिए र विपक्षमा अथवा भनौँ आन्दोलनरत चाहिँ विभिन्न पार्टीहरू, काङ्ग्रेस, एमाले, अरू पार्टीहरू थिए, मधेसी दलहरू थिए, उहाँहरूले चाहिँ एक किसिमले जेम्स एफ मोरियार्टीमा चाहिँ आफ्नो मसिहा देख्नुभयो होइन। जब ज्ञानेन्द्र त्यो तत्कालीन राजा ज्ञानेन्द्रको अगेन्स्टमा उहाँ मात्र उभिएको हुनाले र उहाँलाई चाहिँ विश्वको सबैभन्दा शक्तिशाली परराष्ट्र मन्त्रालयले चाहिँ ब्याकअप गरेको हुनाले चाहिँ त्यति बेला चाहिँ उहाँ चाहिँ निकै पावरफुल देखिनुभयो। त्यसपछि जब माओवादी पार्टी सरकारमा आए त्यति बेला उहाँहरू अमेरिकाको टेररिस्ट लिस्टमै थियो र एक किसिमले त्यो चाहिँ अमेरिकी राजदूतावाससँग भनौँ अथवा सरकारसँग चाहिँ भनौँ त्यो निकै एउटा बार्गेनिङ पोइन्ट चाहिँ थियो। जस्तो भोलि माओवादी सरकारमा पनि जान्छ र विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा चाहिँ भाग लिँदाखेरि त्यो एउटा एङ्गलले चाहिँ उहाँहरूलाई ठुलो समस्या पारेको थियो, जुन चाहिँ पछि एम्बेसडर बोर्डे हुँदाखेरि हटियो पनि, 2011 सालतिर हुनुपर्छ पक्कै पनि, सरी 2012 सालतिरको कुरा हो। र त्यसपछि चाहिँ अमेरिकी पनि त्यति साह्रो एक्टिभ नेपालमा अहिले देखिएको चाहिँ छैन। र अहिले चाहिँ यो वर्ष राष्ट्रपति डोनाल्ड ट्रम्प भएदेखि हामीले त्यसलाई भाग्य नै मान्नुपर्छ कि उहाँलाई नेपालको बारेमा त्यति थाहा चाहिँ छ जस्तो मलाई लाग्दैन। यसकारण हामी उहाँको प्रायोरिटीमा परेको।
युरोपियन युनियनको एजेन्सिजहरूको नेपालको डिप्लोमेसीमा कतिको प्रभाव हुन्छ र त्यसले हामीलाई कतिको गाँल्दो रहेछ?
युरोपियन युनियनको चाहिँ प्रभाव बढी थियो जब बेलायत युरोपियन युनियनको मेम्बर थियो र बेलायती राजदूतावास सम्भवतः पहिलो राजदूतावास हो, किनभने त्यति बेला ब्रिटिस इन्डिया थियो। सो अहिले हेर्नु पनि भयो भने लान्चोरमा चाहिँ इन्डियन एम्बेसीले बेसिकली ब्रिटिस इन्डियाको चाहिँ एउटा मेजर भाग लिएर आफ्नो एम्बेसी बनाएको हो। यसकारण चाहिँ सुरुदेखि नै काठमाडौँको जुन एलिट सर्कल छ यहाँका, त्यति बेलाको राणा रेजिम भनौँ या शाह रेजिम भनौँ, तिनीहरूका परिवारमाथि यो एम्बेसीको चाहिँ ठुलै प्रभाव थियो र त्यसै कारण आजसम्म पनि छ। तर ब्रेक्जिट पछि जब युरोपियन युनियनबाट बेलायतले एक्जिट लियो त्यसपछि चाहिँ मलाई लाग्छ युरोपियन युनियनको पनि प्रभाव नेपालमा चाहिँ घट्दो क्रममा चाहिँ अहिले छ।
नेपालमा रहेका आर्थिक रूपमा कुनै न कुनै रूपमा डोनेसन गर्ने सङ्घ संस्थाहरूले नेपालको डिप्लोमेसीलाई चाहिँ अप्ठ्यारो पार्दो रहेछ कि पार्दैन?
जुन बाहिरबाट डोनेसन आउँछ त्यसले पार्न सक्छ, सिधै पार्न सक्छ, तर अब यसलाई फर्चुनेट त भन्नु मिल्दैन, तर एक किसिमले जुन करप्सन छ डेभलपमेन्ट एजेन्सीहरूमा पनि त्यसले गर्दाखेरि उहाँहरूको पनि प्रभाव चाहिँ कतै न कतै फितलो चाहिँ हुन्छ नै।
त्यसो हो भने चाहिँ लोहनी सर, उत्तर दक्षिणको यो पोइन्टलाई हामीले सही सदुपयोग गरेर विश्वको केन्द्रबिन्दुको रूपमा हामीले चिनाउन सक्नु अब चाहिँ नेपालको एकमात्र परराष्ट्र नीति हुनुपर्ने यो एकदमै सही टाइम हो।
मलाई के लाग्छ भन्नुहुन्छ भने नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले हामीले हाम्रो परराष्ट्र नीति सञ्चालन गर्दाखेरि आफ्नो स्वाभिमान कायम गरेर अब दुइटै ठिक छ। अब यो भूगोलले गर्दाखेरि हामी चाहिँ नि अवस्थित छौँ दुईवटा ठुल्ठुला मुलुकहरू जसलाई एसियन जायन्ट पनि भनिन्छ है, चीन र भारतको बिचमा, र के छ भने दुइटै उदीयमान राष्ट्र पनि हुन्, राइजिङ पावर भन्छौँ नि है। दुइटैको विकासको गति चाहिँ नि तीव्र रूपमा अगाडि बढेको छ।
2050सम्ममा त यी दुई पहिलो र तेस्रो हुने भन्ने कुरा गरिरहँदाखेरि नेपाल बिचमा गरिब रहने हो भने त हस्तक्षेप नहोला भन्न सक्ने ठाउँ त देखिन्न।
त्यही त एक्ज्याक्टली। त्यस कारण चाहिँ नि हामीले उनीहरूको जुन अहिलेको त्यो जुन रफ्तारबाट उनीहरूको विकास भएको छ त्यसबाट चाहिँ हामीले लाभान्वित हुन सकेनौँ भनेदेखि त हामी पछि पर्छौँ। र उनीहरू दुइटैले पनि एउटा संयोगको कुरा हो। सी जिनपिङ राष्ट्रपति भएपछि पनि उहाँले चाहिँ नि नेबरहुड पोलिसीको कुरा गर्नुभयो र प्राइम मिनिस्टर मोदीले पनि त्यही एक्सप्रेसन युज गर्नुभएको छ, नेबरहुड पोलिसी। नेबरहुड पोलिसी भनेको छिमेकी राष्ट्रहरूसित राम्रो सम्बन्ध कायम गर्ने भनेर है। चिनको पनि त्यही नीति छ, भारतको पनि त्यही नीति छ। त्यस कारण त्यो नीति अन्तर्गत नै हामीले हाम्रो सम्बन्ध उनीहरूसित बढाउनु पर्दछ है। अब भारतको कुरा गर्दाखेरि ठिक छ, त्यो सुरुदेखिकै भारतले चाहिँ हाम्रो आन्तरिक राजनीतिमा इन्ट्रेस्ट लिने गरेको त्यो सब जग जाहेर छ, त्यो सबैले बुझेको कुरा हो।
अब यता केही वर्ष अगाडि त माइक्रो म्यानेजमेन्टको कुरा पनि उठ्यो है, सानसानो कुरा एपोइन्टमेन्टहरूमा पनि उनीहरूको रुचि फलानु चाहिँ नि इन्सपेक्टर जनरल भयो भने राम्रो हुने हो कि अथवा फलानुलाई राजदूत बनाएर पठाएको खण्डमा ठिक हुने भन्ने, that is त्यो हो नि माइक्रो म्यानेजमेन्ट। त्यस कारण त्यस्ता छिना मसिना कुराहरूलाई चाहिँ हामीले पनि बढावा दिनु हुँदैन। अहिले पनि कुरा उठ्यो नि, अब हाम्रो चाहिँ व्यक्ति केन्द्रित परराष्ट्र नीति भयो भन्दै हिँड्दा त्यो देशको चाहिँ राष्ट्रिय नीति त सफल हुँदैन नि। परराष्ट्र नीतिमा अघि पनि उहाँले भन्नुभयो नेसनल कन्सेन्सस त हुनै पर्दछ, एउटा राष्ट्रिय सहमति भयो भनेदेखि त्यो त्यसैमा टेकेर चाहिँ नि हामी अगाडि बढ्न सक्छौँ। जब त्यसबाट हामी डिपार्ट गर्छौँ, विचलित हुन्छौँ, अनि तपाईँको हाम्रो परराष्ट्र नीतिमा पनि विरोधाभास पनि आउँछ है। त्यही पार्टीभित्र पनि इन्टर पार्टी मात्रै होइन, इन्टर पार्टी पोलिटिक्स पनि देखिन्छ।
अघि गोपाल दाइले भने जस्तै पार्टी मात्र होइन, पार्टीभित्रको विङ्सभित्र पनि खेल्दा रहेछन्।
हो, एक्ज्याक्टली
अनि त्यो विङ्सभित्र खेल्दा पनि त भित्रै कन्फ्रोन्टेसन देखिन्छ नि त। एउटा चाहिँ ग्रुप अर्को समूहतिर लाग्ने, एउटा ग्रुप चाहिँ अर्को देशतिर लाग्ने, अनि त्यहीँनिर भित्र खेल्दा त त्यहाँनिर चाहिँ हाम्रो फरेन पोलिसीलाई त धज्जिया उडाउने काम त सिधै हुँदो रहेछ।
हो, त्यो हुन्छ। र जबसम्म अनि डिभिजन रहन्छ नि, उनीहरू त्यो अरू अरू देशले पनि के हेर्छन् भनेदेखि यिनीहरू एक स्वरले आफ्नो राष्ट्रिय स्वार्थलाई बाहिर चाहिँ नि उद्घाटन गरिरहेका छन् है, त्यसको लागि वकालत गरेका छन् भन्ने भयो भनेदेखि अनि हाम्रो निगोसिएटिङ पावर पनि बलियो हुन्छ। जबकि when there is division कि यो त यो this is a divided house भयो भने त्यो डिभिजनलाई त एक्सप्लोइट त जसले पनि गर्दछ नि, त्यो नेचुरली त्यो एक्सप्लोइट गर्ने टेन्डेन्सी हुन्छ। त्यो अहिले हाम्रो स्थिति यस्तै छ तपाईँको।
गोपाल दाइ, जस्तै अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने नेपालको, भारतको र चिनको पोलिटिक्स वा डिप्लोमेसी हेर्दाखेरि हाम्रो लेभलबाट हामी चाहिँ परनिर्भर आर्थिक डिप्लोमेसीको कुरा गर्दैछौँ, सम्बन्धको कुरा गर्दैछौँ। तर अब बेला भएन, अन्तर्निर्भर हुने बेला हो नि। अब यी दुईटा ठुला देशहरू अगाडि बढिरहँदा अब हामी परनिर्भर किन हुने त?
हो,
अब चाहिँ अन्तर्निर्भर हुने हो कि अथवा नेपाल भारत र चिनको बिचमा ठुलो एउटा ब्रिजिङको काम गर्न सक्दछन्। हरेक कुरामा चाहिँ लिड लिएर यी दुईटालाई मुलुकको हितमा यसलाई सदुपयोग गर्न सक्ने बेला हो भने अब सुरुवात कहिलेदेखि गर्ने हामी?
होइन, एकदमै सही हो। तर सुरुवात यसमा अलिअलि केही विषयहरूमा छलफल चाहिँ भयो। जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँले चाहिँ नेपाल चाहिँ भारत र चिन बिच एउटा होइन, त्यसलाई चाहिँ उहाँले डाइनामिक एउटा ब्रिज बन्न सक्छ भन्ने खालको चाहिँ एउटा खालको कन्सेप्ट लिएर पनि आउनुभयो। त्यसलाई अलिकति डिस्कोर्समा त गयो, तर त्यसले एउटा सेप दिन सकेन। हुन त यो विषय फेरि हामीले यसो हेऱ्यो भने पहिला पनि इभन चाहिँ राजतन्त्र रहेको बेला मलाई याद छ ज्ञानेन्द्रले नै पनि एउटा चाहिँ ट्रान्जिट पोइन्ट बन्न सक्छ भनेर प्रस्ताव गरेकै हो। मलाई सम्झना भएसम्म उहाँ चाहिँ सार्कै समयमा पनि बाइलेटरल मिटिङहरूमा पनि यो कुरा उठाएको थियो। तर प्रश्न के हो त भन्दाखेरि हामीले नेपाललाई खासमा नेपालले मूलत चीन र भारतबाट के कसरी चाहिँ त्यो विकास अथवा त्यहाँको चाहिँ अवसर र चुनौती जे हामी भनिरहेछौँ भू राजनीतिक स्थितिले हेर्दाखेरि त्यो के लिने भन्ने कुरामा हामी प्रष्ट हुन सकेनौँ। अनि अर्को चाहिँ हामी प्रष्ट हुन नसकेपछि स्वाभाविक रूपमा चीन र भारतका आफ्ना केही स्वार्थ त छन्, तर ती स्वार्थलाई पुरा गर्ने क्रममा उहाँहरूले नेपालले त्यो अवसर लिन नसक्ने, नेपालले चुनौती ठान्ने र उहाँहरूले पनि कता कता नेपाली टेरिटोरी मार्फत आफ्ना भेस्टेड इन्ट्रेस्टहरूलाई पुरा गर्ने काम गर्ने, त्यसो गर्दा कता कता नेपाल अलिक प्रोक्सी जस्तो अवस्था पनि देखिने, यो एउटा खतरा छ। तर मलाई पनि अब के लाग्छ त भन्दा अब समय आयो। समय किन आयो भने अघि हामीले कुरा गऱ्यौँ, अब भारत इमर्जिङ इकोनोमी, चाइना चाहिँ राइजिङ इकोनोमी। अघि हामीले भने जस्तै तपाईँले पनि अघि रेफरेन्स दिए जस्तो बाई 2050 चाहिँ नि अमेरिका अब सुपर पावर बन्ने भन्ने खालका चाहिँ सर्वेक्षणहरू पनि आएका छन्। अब भारत पनि तेस्रो चाहिँ लार्जेस्ट इकोनोमी बन्दैछ। त्यस्तो देशको बिचमा बसेका हामी नेपालले अवसर त लिनुपर्छ। हो, अवसर लिनुपर्छ भन्दा के लिने भन्दा सबभन्दा पहिला मेजर कुरा यहाँ के आयो त भन्दाखेरि नेपालले कमसेकम पनि नेपालले चीन र भारतलाई हेर्ने आफ्नो पोलिसी के हो प्रष्ट पार्नु पर्यो। आजका दिनमा अघि मोहन सरले भन्नुभयो जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेबर फर्स्ट भन्नुभयो, उहाँले छिमेकलाई प्राथमिकता राख्ने कुरा गर्नुभयो, साँच्चै नभन्दै पहिलो भिजिट भुटान गर्नुभयो, दोस्रो भिजिट नेपाल गर्नुभयो। त्यस पछाडि चाहिँ नि सी जिनपिङले पनि पेरिफेरल डिप्लोमेसी भन्नुभयो, उहाँले पनि वरिपरिका देशसँग राम्रो सम्बन्ध बनाउने कुरा गर्नुभयो।
यस्ता ठुला देशका शक्तिमान नेताहरूले हेड अफ the गभर्मेन्टले आजका दिनमा नेपाललाई चाहिँ प्राथमिकता राखेर के गरौँ भन्दै हुनुहुन्छ भने यो अवसरलाई हामीले यसलाई चुनौती भन्दा अवसरै मान्नुपर्छ। त्यो अवसर मान्नु अघि मैले भनेको हामीले यहाँ अहिले छलफल गरिरहेको कुरा के हो त भन्दा महत्त्वपूर्ण कुरा नेपालले पनि स्पष्ट हुनु पर्यो। जस्तो हामी भारतलाई हेर्ने दृष्टिकोण के हो, चिनलाई हेर्ने दृष्टिकोण के हो, म त्यति मात्रै भन्दिनँ। अघि तपाईँले भन्नुभयो भारत र चिन मात्रै पनि होइन है, फेरि हामीले अमेरिकालाई पनि हेर्ने दृष्टिकोण तय गर्नुपर्छ, युरोपियन युनियनलाई पनि त्यसको तयारी गर्नुपर्छ, इभन चाहिँ बेलायतदेखि लगायत अरू कतिपय मिडल इस्ट होइन, किनभने त्यहाँ पनि महत्त्वपूर्ण छ हाम्रो धेरै अघि मैले रेमिटेन्सको हिसाबले हेर्ने हो भने त
छिमेकी र छिमेकीभन्दा टाढा रहेकाहरूसँग पनि हामीले हाम्रो पोलिसीलाई चाहिँ गाइडेन्स बनाउनु पर्यो।
सबै उत्तिकै हेर्नुपर्छ, हो गर्नुपर्छ। त्यही भएर मलाई पनि आजको दिनमा हामीले गर्नुपर्ने बहस यही हो। अब धेरैतिर हामीले बसलाई चाहिँ लगाउनुभन्दा केन्द्रीकृत बहस के गर्नु पर्यो त भन्दाखेरि नेपालले खास गरी भारत र चिनबाट कसरी लाभ लिने, त्यो लाभ लिन खोजिरहँदा नेपालले भारत र चिनका जेन्युन इन्ट्रेस्टलाई सम्बोधन गर्ने कि नगर्ने, म स्वार्थ पनि भन्दिनँ, उहाँका विशिष्ट खालका चासोहरू जस्तो हुन सक्छन्, स्वाभाविक हो। मधेसमा चाहिँ आन्दोलन हुँदा मधेस अस्थिर हुँदा भारतका कतिपय होइन सीमा जोडिएका प्रदेशहरूमा पर्ने नै भयो। त्यस्तो पर्छ भने चाहिँ एमिकेबली हामीले के गर्न सकिन्छ भन्ने ढङ्गले पनि सानो पऱ्यो। त्यस्तै हाम्रो चाहिँ हिमालयन बोर्डरमा केही खालका अब समस्या हुँदा उत्तरतिर पनि असर गर्ने नै भयो भन्दाखेरि कमसेकम पनि चिन र भारतका उनीहरूका विशिष्ट स्वार्थ तर नेपाली चाहिँ विशिष्ट चासो तर नेपाली स्वार्थलाई केन्द्रमा राखेर हामीले दुईवटा देशसँग गर्ने व्यवहार प्रश्न पार्नुपर्छ। व्यवहार मात्रै होइन, व्यवहार त एउटा कुरा हुनसक्छ, पहिला नीति नै बनाउनु पऱ्यो। आजसम्म हामीले चाहिँ नेबरहुड पोलिसी बनाउनै सकेनौँ, उनीहरूले चाहिँ नेबरहुड पोलिसी बनाइ नै सके, हामीले बनाउन सकेनौँ। बनाउन सकेनौँ मात्रै होइन कि हामी नेबरहुड पोलिसी त बनाएनौँ र हामीले चाहिँ भएका बेसिक प्रिन्सिपलहरूलाई पनि हामीले चाहिँ साँच्चै भने ब्रिज गर्न थाल्यौँ। अहिले तपाईँले यसो हेर्नुभयो भने अब यो आरोप नठान्नु होला यसलाई, प्रधानमन्त्री शेरबहादुर देउवाजी जब वेटिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँले गोवामा गएर के गर्नुभयो होइन, एउटा चाहिँ नि लोप्साङ साङ्गेसँग तिब्बत गभर्मेन्ट एक्जाइलसँग भेट्नुभयो, मन सेयर गर्नुभयो, ठुलो विषय विवादको विषय भयो, इभन नेपाली काङ्ग्रेसबाट विवादका विषयहरू जस्तो आयो। अब अर्को कुरा एकदम ध्यान दिनुपर्ने, मैले यसलाई तपाईँले आग्रह ढङ्ग नठान्नु होला, जस्तो केपी ओली प्रधानमन्त्री भएको बेला अघि तपाईँले भन्नुभयो नि अब यो आत्मनिर्भर बन्ने मात्रै पनि होइन, अन्तर्निर्भरको प्रश्न छ अब। त्यही भएर केपी ओलीले चिनसँग ऐतिहासिक खाल चाहिँ पारावन सम्झौता गर्नुभयो। त्यो चान्चुने विषय होइन। नेपालको इतिहासमा हेर्नु भने साँच्चै अघि मोहन सरले भन्नुहुन्थ्यो नि हिस्ट्रीलाई हामीले फ्ल्यासब्याकमा आज हेर्ने हो भने होइन, ठुलो चाहिँ एउटा चाहिँ नयाँ खालको डिपार्चर भएको छ चिनसँगको सम्बन्धमा। त्यो भनेको विविधीकरणै गरिएको हो। त्यो भनेको के त भन्दा अन्तर्निर्भर बनाउनै खोजिएको हो। यस्ता कुरालाई हामीले विशुद्ध एउटा चाहिँ नेता, एउटा पार्टी, एउटा विचारसँग जोडेर हेर्ने कि नहेर्ने, त्यो राष्ट्रिय
हामी अन्त्यतिर पनि आइपुगेका छौँ सन्तोषजी। त्यसो हो भने चाहिँ अब चाहिँ नेपालको परराष्ट्रनीति भनेको हाम्रो राष्ट्रिय स्वार्थमा निहित हुनुपर्दछ। छिमेकीहरूको कन्सर्नलाई चाहिँ सम्बोधन गरेर प्रिन्सिपल गाइडिङ हुनुपर्दछ र वान डोर पोलिसी, फरेन पोलिसीलाई पोलिटिकल पार्टिजहरूले सहजै स्वीकार गरेर कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता हो।
हजुर,
अब सुरु गरिहाल्नुपर्छ भन्ने हो।
त्यो आवश्यकता हो। तर अब कुनै पनि लक्ष्य पुरा गर्नलाई तपाईँ तयार हुनु पर्यो, तपाईँसँग म्यान पावर हुनु पर्यो, ब्रेन पावर हुनु पर्यो, इच्छा हुनु पर्यो र परिश्रम पनि गर्नु पर्यो। अब राणा रेजिममा सरले भन्नुभयो एउटा सजिलो के थियो भन्दाखेरि एउटै शासक थिए, एकजनासँग मात्र डिलिङ हुन्थ्यो ब्रिटिस राजसँग, सजिलो थियो। त्यसपछि जब शाह शासन भयो राजा त्रिभुवनको पालामा हजुरले भन्नुभएको जस्तै भारतसँग डिल गर्नु पर्थ्यो, सजिलै थियो। तर राजा महेन्द्रको टाइममा र त्यसपछि वीरेन्द्रको टाइममा चाहिँ एक किसिमले हेर्ने त एउटै फ्यामिली एउटै शासनबाट जुन भयो त उहाँहरूसँग राम्रो नलेज थियो, फरेन अफेयर्सको राम्रो ज्ञाता हुनुहुन्थ्यो, स्पेसली राजा वीरेन्द्र। अनि त्यति बेला उहाँले अचिभ नै नगर्न सक्ने एउटा अचिभमेन्ट चाहिँ ल्याउनु भयो। यो भारत र चिन त हिजो मात्र हाम्रो नेबरहुडमा आएको त होइन नि त, यो डेरा सरे जस्तो त यो त हजारौँ वर्षदेखि छ भन्दाखेरि त्यति बेला पनि पोलिटिक्स त्यति नै जटिल थियो। सिल्क रुटको समयको कुरा हामी गरिराखेका छौँ, त्यति बेला झन् त्यत्रो वर्ल्डको ट्रेड नै यही रिजनमा थियो र पैसाले नै पोलिटिक्सलाई ल्याउने हो। यसकारण उहाँहरूले के गर्नुहुन्थ्यो भने आफ्नै फ्यामिलीबाट भए पनि आफ्नै आसपासबाट भए पनि फरेन अफेयर्समा चाहिँ ब्रेन डेभलप गर्न सानैदेखि दार्जिलिङ पढ्न पठाउने, बेलायत पढ्न पठाउने, पछि गएर अमेरिका पढ्न पठाउने चाहिँ एउटा लगानी थियो। 2046 सालपछि चाहिँ त्यो लगानी चाहिँ सिद्धियो। अब केही
अथवा अझ पनि हामीलाई चाहिँ फरेन पोलिसी निर्माण गर्नको लागि प्राज्ञिक लेभलमा र थिङ्क ट्याङ्कको आवश्यकता छ, अफिसियल थिङ्क ट्याङ्कको आवश्यकता छ।
छ छैन, तयार गर्नु पर्यो।
विभिन्न राष्ट्रहरूमा पनि अहिले चाहिँ फरेन पोलिसीलाई चाहिँ बुस्ट गर्नको लागि, सपोर्ट गर्नको लागि थिङ्क ट्याङ्कहरू बनेको पनि छ, पुरानाहरूलाई पनि इनर्जाइज गरेको छ भने नयाँहरू पनि क्रिएट गर्दै गएको छ। युथ विङ्सलाई क्रिएट बनाइराखेको भेटेका छौँ भने हामी अन्य जर्नलिजम सेक्टरकाहरूलाई पनि इनर्जाइज गरेकोहरू चाहिँ देखिरहेको छौँ। नेपालमा पनि आवश्यकता रहेछ त्यसो भए।
हजुर, अहिले जस्तो विभिन्न मिडियाले पनि कूटनीतिज्ञ विग भनेर राखेको छ अथवा यो फरेन अफेयर्स सेक्सन भनेर राखेको छ र हरेक पार्टीसँग जुन फरेन अफेयर्स डिभिजन छ, युथ विङहरू छ, आइराखेको छ, तर चाहिने फोकस चाहिँ आएको छैन। त्रिभुवन युनिभर्सिटीमा पनि इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसी पढाइको सुरुवात चाहिँ भएको छ। विद्यार्थीहरू थोरै छन्, 30-40 जना छन्। अब होपफुल्ली उनीहरू परराष्ट्र मन्त्रालयमा अथवा थिङ्क ट्याङ्कमा अथवा रिसर्च सेन्टर जोइन गर्नुहुन्छ होला, यतै बस्नुहुन्छ होला, विदेश जानुहुन्न होला। यसकारण चाहिँ त्यो फेरि बाहिर फरेन अफेयर्स पढेको यता काम लाग्दैन, किनभने त्यो उनीहरूको कन्ट्रीको लागि पढाइएको हुन्छ। त्यो जेएनयुमा पढेको नेपालमा काम लाग्दैन, न्युयोर्क युनिभर्सिटीबाट पढेको चाहिँ अमेरिकाको सिस्टममा काम लाग्ला, यता काम लाग्दैन।
थिङ्क ट्याङ्कको यहाँले कुरा गर्नु हो नि, यो 2054-55मा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको म कार्यकारी निर्देशक पनि थिएँ। त्यो नेपाल सरकारले त्यसलाई एउटा थिङ्क ट्याङ्कको रूपमा नै अगाडि बढाउनलाई त्यो लन्च गरेको हो। हुन त पहिले एउटा इन्टरनल विङको रूपमा थियो, तर यसलाई चाहिँ सेमी अटोनोमस स्टेटस दिएर र सुरुमा चाहिँ नि तत्कालीन प्रधानमन्त्री गिरिजाबाबु नै परराष्ट्र मन्त्री पनि भएको हुनाले उहाँले त्यो गभर्निङ बडी हाम्रो व्यवस्थापन समितिको अध्यक्षता र 4 वर्षको 4 पटक गर्नुपर्नेमा 2 पटक चाहिँ गर्नुभयो र दुवै पटक उहाँले के भन्नुभयो भने एउटा थिङ्क ट्याङ्कको रूपमा यो ल्याउनुपर्छ र यसले चाहिँ ठिक छ, नेपाल सरकारको परराष्ट्र नीतिलाई खालि चाहिँ क्रिटिसाइज मात्रै गर्ने पनि होइन, राम्रो पक्षलाई औँल्याउने, अब त्यो अब अलि रचनात्मक किसिमले यो परराष्ट्र नीतिमा अझ चाहिँ नि नयाँ आयाम कसरी थप्न सकिन्छ भन्ने कुरामा यसले सुझाव पनि दिनुपर्दछ है। र सार्क कन्ट्रीबाट एक्सपर्टहरू बोलाएर बराबर चाहिँ नि गोष्ठी गर्ने, छलफल गर्ने भन्ने त्यो सोचाइ थियो त्यहाँ। तर अब यो इन्स्टिट्युट अफ फरेन एफेयर्सले आफैले चाहिँ नि स्रोत साधन परिचालन गर्न सक्दैन, नेपाल सरकारको बजेटमा भर पर्नुपर्छ। त्यो भए हुनाले चाहिँ नि अहिले त्यो जुन सोचाइ थियो नि त्यो सोचाइ चाहिँ नि कार्यरूपमा परिणत हुन सकेको छ।
मैले तिनैजनालाई धन्यवाद दिएँ। हामी महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। आशा छ यो बहसहरूले चाहिँ हामीलाई हाम्रो देशको चाहिँ नेसन बिल्डिङको नयाँ प्रोसेसमा चाहिँ हामीलाई देख्नेहरूले, सुन्नेहरूले र सरोकारवालाहरूले थोरै भए पनि अङ्गीकार गरोस्। हुन त आज पनि परराष्ट्र मन्त्रालयमा यिनै विषयहरूमा बहस भइराखेको छ र यो संयोग हुनुपर्छ, आज पनि हामी यिनै विषयमा टेलिभिजनमा नि बहस गरिराखेका छौँ। म तपाईँ तिनैजनालाई धन्यवाद दिएँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा धन्यवाद छ।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हामी 10 वार्षिकीको नियमित कार्यक्रमहरू पनि प्रस्तुत गर्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।